दोस्रो दिनको दोस्रो सत्रमा हजुर सबैजनालाई जय मसीह। सम्मेलन अब सकिन लागेको छ। एकपल्ट फेरि पनि जीवित परमेश्वरलाई बेनेमका चेयरम्यानज्यू, प्रेसिडेन्टज्यू, नवनियुक्त सेक्रेटरी महोदय, सम्पूर्ण कार्यकारिणी सदस्य, तमाम अगुवाजनहरू, मण्डली सबैजनालाई धन्यवाद। मलाई तेस्रोपल्ट फेरि पनि अमेरिकामा आउने मौका र परमेश्वरको वचन बाँड्ने मौका दिनुभएका लागि फेरि त्यो बहिनी प्रभुको छोरीलाई धन्यवाद म भन्छु। नाम मलाई लिन अनुमति छैन। धन्यवाद फेरि पनि एकपल्ट परमेश्वरको दास, लेखक, साहित्यकार, बाइबल शिक्षक पास्टर लाजसज्यूलाई, पास्टर भाइ आदरणीय पास्टर भाइ कमल पास्टर बुवालाई धन्यवाद दिन चाहन्छु। फेरि आउँदै गर्नुहुने अन्तिम वक्तालाई पनि तपाईँहरूसँग मिलेर काम गर्ने मौका मैले पाएँ। प्रभुलाई महिमा होस्। बधाई छ फेरि पनि एकपल्ट प्रिय अति आदरणीय बहिनी मायालाई तपाईँको जन्मदिवसको उपलक्ष्यमा प्रभु तपाईँलाई फेरि पनि आशिष दिउन्। म बेसी समय लिने छुइनँ। आजको दिन म तपाईँलाई केही उत्साहको कुराहरू केही मिनट गर्न चाहन्छु। मैले 1:30 बजी तपाईँलाई खाना खाने छुट्टी यहाँबाट दिनुपर्छ। मैले प्रेसिडेन्टज्यूबाट यो हिदायत पाएको छु। प्रियहरू, म अहिले एउटै मात्र शब्द पढ्न चाहन्छु तपाईँको अगाडि। हिजोको टपिकलाई म कन्टिन्यू अगाडि बढाउने छुइनँ। अहिले म भजनसङ्ग्रह 136:4 अनि भजनसङ्ग्रह 86:10 पद तपाईँको अगाडि म पढ्न गइराखेको छु। आदरणीय पास्टर पेमाज्यू डेनभरलाई धन्यवाद वचनको लागि तपाईँले अघिबाटै प्रार्थना गरिदिनु भएका लागि, र अहिलेको सञ्चालक महोदयज्यूलाई धन्यवाद यो समयको लागि। भजनसङ्ग्रह 136:4 लाई हामी अहिले हेर्नेछौँ। हामी 136 साम च्याप्टर 4 लाई हामी हेर्छौँ अहिले। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। भजन 136:4 अनि भजनसङ्ग्रह 86:10 पनि यही खण्डहरूसँग मिल्दोजुल्दो कुराहरू यहाँ लेखेको छ। 86:10 पनि म त्यो पनि अहिले तपाईँको अगाडि पठन गर्न चाहन्छु। 86:10 पद, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। मसँग यो माथि चलपल गर्दै गर्नेहरूलाई म रिक्वेस्ट गर्छु, अहिले तपाईँ जब चलमल गर्नु थाल्नुहुन्छ म बोल्ने वचन बाँड्न बन्द गर्छु। अनि तपाईँले मलाई चुपचाप हेरिरहनु पर्ने हुन्छ। म तपाईँलाई रिक्वेस्ट गर्छु, किनकि यो लास्ट लास्ट सेसन हो। तपाईँहरू जो जो चलपल गर्दै हुनुहुन्छ प्लिज तपाईँहरू बसिदिनु होला केही मिनटका लागि। प्रियहरू, अहिले हामी ध्यान आकर्षण गर्नेछौँ। अहिले परमेश्वरको दास पास्टर लाजसज्यूले हामीलाई दोस्रो सेसनमा, पछाडि पहिलो सेसनमा आजको दिन साह्रै सुन्दर परमेश्वरको वचन बाँड्नुभयो। अनि मैले ठिकै गर्दै रहेछु। मेरो श्रीमतीलाई मैले दिनमा 3 पल्ट कल गर्दैछु। म राइट ट्र्याकमा रहेछु। कमसेकम मैले बिहा गरेको 27 वर्ष भयो। हालेलुया। मैले मेरो श्रीमतीलाई जहिले पनि यहाँबाट जाँदाखेरि उनको अति नै फेभरेट मेरुन कलरको लिपस्टिक लाने गरेको छु। मैले ठिकै गरेको रहेछु मैले। तर अहिले फेरि मेरुन कलरकै मात्रै लिपस्टिक चाहिँ नदिनु होला मलाई, त्यसो भन्न खोजेको होइन। साह्रै मजा लाग्यो। अनि मेरो श्रीमतीको 3 जना लेखकहरूमध्येमा आदरणीय पास्टर मङ्गलमान, डाक्टर मङ्गलमान मोहनजीको किताबहरू, आदरणीय पास्टर लाजसज्यूको किताबहरू, त्यसबाहेक केही लेखकहरू हुनुहुन्छ नेपालको लेखकहरूको किताबहरू मेरो श्रीमतीले खुदन्दार पढ्नुहुन्छ। अनि ज्ञात दिलाउँ पास्टर लाजसज्यूलाई, मेरो श्रीमती चाहिँ तपाईँको फ्यान हुनुहुन्छ। हालेलुया। धेरै किताब मन पराउनुहुन्छ तपाईँको, जो तपाईँलाई नजिकमा चिन्नु पनि हुन्छ उहाँले। प्रियहरू, साह्रै मजा लाग्यो। ढुकढुक त लाग्यो मलाई, मैले अमेरिका ल्याउन पाइनँ। 1 महिना 21 दिनको लागि म आएको हो। ढुकढुक चाहिँ लाग्यो मलाई, मैले अमेरिका उहाँलाई लिन पाइनँ। यसको मतलब स्पोन्सरहरूले मेरो श्रीमतीलाई स्पोन्सर गर्नु भन्नु खोजेको पनि होइन, तर अक्टोबर महिना र सेप्टेम्बर महिनामा कुवेत अनि इजरायल चाहिँ उहाँ मसँगै जानुहुन्छ। हालेलुया। भन्नुको मतलब म मेरो श्रीमतीलाई आऊ सँगै हामीसँगै यात्रा गरौँ म भनिरहेको छु। अनि मैले ठिकै गरेको छु। प्रभुको दास पास्टर लाजेसज्यूलाई हामी जोडले ताली बजाएर धन्यवाद दिन्छौँ। Thank you so much pastor भाइ, तपाईँको टिचिङका लागि। अनि तपाईँहरू पनि इन्डिया आउनुहुँदाखेरि पास्टर बाबु एक्लै नआउनु होला। फेरि म भन्छु, लास्ट इयर पास्टर आदरणीय पास्टर टकजी आउनुभयो, सब परिवार मण्डलीमा सेवकाहरू पुर्याउनु भयो, धन्यवाद। पास्टर तिमोथीज्यू कारणवश एक्लै आउनु भएको हो, उहाँले पनि मिस गर्नुभयो। अर्को पालि आउनुहुँदाखेरि उहाँले पक्का पास्टर आमा ल्याउनुहुन्छ। हालेलुया। अनि welcome छ तपाईँलाई, सम्पूर्ण अमेरिकाको पास्टर बुवाहरूलाई इन्डियामा welcome छ, नेपालमा welcome छ परिवारसँग। हालेलुया। प्रियहरू, एउटा सुन्दर वचन हामीले सुन्न पायौँ र प्रभुलाई महिमा होस्, मेरो हृदयमा लागेको छ अनि तपाईँहरूलाई पनि यसले आशिष पुगेको छ। साह्रै सुन्दर मेसेज हामीले सुन्न पाएको छौँ। प्रियहरू, मैले भजनसङ्ग्रह 136:4 र भजनसङ्ग्रह 86:10 पद पढेँ। म कुनै प्रियहरू म अध्ययनमा लान चाहदिनँ। हामीसँग बाइबल शिक्षकहरू हुनुहुन्थ्यो, बाइबल शिक्षकहरू हुनुहुन्छ, हामी शिक्षकहरूबाट सिक्ने प्रियहरू छौँ। मेरो पास्टर आदरणीय पास्टर बुवा र ध्रुव शिष्यजी उहाँ प्रेरित हुनुहुन्छ, उहाँबाट म धेरै सिक्छु, म सिकिराखेको छु नि। अपोस्टल्सहरूबाट, शिक्षकबाट प्रियहरू हामीले सिक्न पर्ने कुराहरू हुन्छ। अनि बीएनएमले एउटा राम्रो काम राख्नु भएको छ। प्रियहरू, यो बाइबल अध्ययन गर्ने व्यक्तिहरूलाई, शिक्षकहरूलाई, अगमवक्ताहरूलाई, अगुवाहरूलाई उठाउने काम। अनि म मेरो मेसेज जानुभन्दा अगाडि फेरि पनि बधाई दिन चाहन्छु बीएनएमहरूलाई। अनि एउटा प्रेरणा म दिन चाहन्छु, बीएनएमजीको आदरणीय पास्टर बुवाको सिटिजन चाँडै होस् भनेर मैले प्रार्थना सुरुवात गरेको छु। यस कारणले गर्दाखेरि धेरैवटा देशहरूमा तपाईँहरूको खाँचो छ। हालेलुया। अनि यो युनिटीलाई, यो एकतालाई तपाईँले अझै प्रगाढ रूपमा बढाउँदै लानुहोला। यो युनिटी र एकता कसैले नभत्काओस्, कसैको कारणले यो नटुटोस्। बीएनएमको दीर्घायुको कामना हामी गर्छौँ। हालेलुया। अनि भविष्यमा गएर बीएनएमले इजरायलमा, कुवेतमा, जापानमा, अनि त्यसको बादमा प्रियहरू अस्ट्रेलियामा, सिङ्गापुरमा, मलेसियामा बीएनएमले काम अझै बढाएर लगेको छ भन्ने प्रियहरू म सुन्न चाहन्छु। अनि यो मेरो प्रार्थना हो। हालेलुया। अनि बीएनएम केवल अमेरिकामा मात्र नभएर यो चारतिर फैलेर जाओस्, नेपाल, इन्डिया, लगभग अरू अरू देशतिर। यो शुभकामना म तपाईँको अगाडि राख्न चाहन्छु। फेरि म मेरो टपिकमा आउँ। भजनसङ्ग्रह 136:4, भजनसङ्ग्रहको 86:10 प्रियहरू लेख्नुभयो, प्रियहरू, हाम्रो जीवित परमेश्वर एक्लैले अचम्मको कामहरू गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई फेरि मतिर ध्यान लगाउन चाहन्छु आजको दिनमा। हाम्रो परमेश्वरलाई प्रियहरू हामी पुरानो नबनाऊ। हाम्रो परमेश्वर अहिले पनि त्यही आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ, जसरी उहाँले भजन 136:4, भजनको 86:10 भन्नुभयो। अनि प्रियहरू, जब परमेश्वरलाई हामी हेर्छौँ, जब हामी पुरानो नियम उत्पत्तिबाट हेर्छौँ, परमेश्वरले अचम्मको कामहरू आफ्नो दासहरूबाट प्रियहरू गर्नुभयो। मोशाबाट, हारुन र हुर यहोशूबाट, अगमवक्ताहरूबाट गर्दै गर्दै उहाँले प्रियहरू आफ्नो महान कामलाई कन्टिन्युसनमा लगातार रूपमा उहाँले लानुभएपछि उहाँको पुत्र ख्रीष्ट यीशुलाई हाम्रो माझमा पठाउनु भयो। अनि उहाँले प्रियहरू अद्भुत कामहरू प्रियहरू इजरायलमा अनि राष्ट्र राष्ट्रमा प्रियहरू गर्नुभयो। प्रियहरू, म तपाईँलाई प्रेरणा दिन्छु, ख्रीष्ट यीशुको सेवकाईको क्षेत्रहरू उहाँले गर्नुभएको जग्गाहरूमा तपाईँ पुगेर आउनु भने भविष्यमा राम्रो हुनेछ। प्रियहरू, उहाँले अद्भुत कुराहरू गर्नुभयो। अनि उहाँले फेरि प्रियहरू अद्भुत कामहरू गर्नुभएको बादमा उहाँले प्रियहरू जब उहाँको पुनरुत्थान भएपछि उहाँ लगभग, मैले गल्ती गरिनँ भने 11 पल्टभन्दा बढी मात्रामा उहाँहरूको चेलाहरू साथमा उहाँ देखा पर्नु भएपछि उहाँ जब स्वर्गमा जानुभयो अनि जानु भइसकेको बादमा पेन्टिकोसको दिन आयो, पवित्र आत्मा माथिबाट आउनुभयो। अनि आउनुभएको बादमा प्रियहरू अचम्मको कामहरू आफ्नो चेलाहरू मार्फत प्रियहरू भए। अनि उहाँले आफ्नो प्रियहरू अद्भुत कार्यलाई, आश्चर्य कर्मलाई कहिले पनि प्रियहरू कमी गर्नु भएन जीवनमा, कहिले पनि कम्ती हुनु दिनु भएन, कहिले पनि प्रियहरू शैतानको अगाडि डोमिनेट हुनु दिनु भएन। त्यो यथावत रहेर गयो प्रियहरू। पत्रुसको जीवनबाट, स्टेफनसको जीवनबाट, पावलको जीवनबाट, परमेश्वरले तिमोथीको जीवनबाट बाइबलले अचम्मको प्रियहरू काम गर्नुभयो। अनि आजको युगमा, आजको शताब्दीमा धेरैवटा मण्डलीहरूमा, इभन नेपाली मण्डलीमा पनि हाम्रो परमेश्वर अब पुरानो भयो, हाम्रो परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्न, प्रेरितको पत्रहरू अब हामीले बन्द गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि हाम्रो नेपाली व्यक्तिहरू काहीँ काहीँ मैले प्रियहरू भेटेको छु। तर मेरो व्यक्तिगत जीवनमा म आशा गर्छु तपाईँको जीवनमा पनि हाम्रो परमेश्वर कहिले पनि पुरानो भएको छैन। हालेलुया। स्टिल उहाँले अहिले पनि अचम्मको कामहरू गर्नुहुन्छ। अनि प्रियहरू, अचम्मको काम गर्नु, आश्चर्य कर्म गर्नु चाहिँ उहाँको एउटा एटिच्युड हो, उहाँको एउटा नेचर हो, उहाँको एउटा क्यारेक्टर हो, उहाँको एउटा डेजिग्नेसन हो। प्रियहरू, अचम्मको काम नगरिकन उहाँलाई चित्त प्रियहरू बुझ्दैन।
अनि आज तपाईँ र मैले कुनै मूर्तिलाई, तपाईँ र मैले कुनै खोलालाई, कुनै पनि प्रिय हामीले आकृतिलाई पुजेको छैनौँ, हामीले सृष्टिकर्तालाई पुजेको छौँ। हालेलुया। आजको कन्फरेन्स सकेर जानुभन्दा अगाडि म तपाईँको अगाडि एउटा उत्साहित, एउटा चुनौतीपूर्ण प्रेरणाको कुराहरू प्रिय राख्न चाहन्छु। अनि त्यही कारणले गर्दा अहिलेको युगमा फेरि पनि परमेश्वरले प्रियहरू हामीलाई प्रियहरू अब अचम्मको काम गर्ने, उहाँले मात्रै अचम्मको काम गर्नु भएन, उहाँले आफ्नो चेलालाई त्यो काम अचम्मको काम गर्ने प्रियहरू मौका दिनुभयो, इम्पार्ट गर्नुभयो, अभिषेक प्रियहरू गर्नुभयो प्रियहरू। अनि प्रियहरू प्रभुको जब उहाँ स्वर्ग जानुभएको बादमा उहाँको दासहरूको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुभयो। त अहिले लगभग 2016-17 वर्षको अवधिमा त्यो उहाँको अचम्मको काम कहिले पनि रोकिएन। यो निरन्तरता, यो निरन्तरता, यो कन्स्टेन्टली प्रियहरू अगाडि बढ्ने विषय हो। जबसम्म उहाँ दोस्रो आगमनमा तुरैको आवाज हामीले लिन आउनुहुन्न तबसम्म उहाँले यो काम जारी राख्नुहुनेछ। हालेलुया, हालेलुया। बीएनएम को एउटा फोकस होस्, बीएनएम को एउटा प्रेरणा म दिन चाहन्छु बीएनएम को प्रभुको दासहरूलाई कि तपाईँ अमेरिकामा तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको छ भने परमेश्वरको शक्तिशाली कुरोहरूलाई लिएर तपाईँ र मैले हिँड्न पर्ने नि, तपाईँले हिँड्न पर्ने कुराहरू हुन्छ। हालेलुया। अनि मलाई खुसी लागेको छ परमेश्वरको सामर्थ्य शक्तिमा हामी हिँड्न पर्छ भन्ने कुराहरू प्रियहरू। अनि म तपाईँलाई बधाई दिन चाहन्छु यसको निम्ति। प्रियहरू, यूहन्ना 14:12, 13, 14 यस्तो लेखेको छ, साँचो साँचो म तिमीलाई भन्दछु, मलाई तिमीले विश्वास गर्यो भने मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। यूहन्ना 14:12, 13, 14 पद म फेरि यसरी पढ्न चाहन्छु प्रियहरू। अहिलेको प्रियहरू फेरि मण्डलीलाई उहाँले यो पदबाट फेरि पनि प्रेरणा दिन चाहनुहुन्छ। प्रियहरू, हामी हेर्छौँ अहिले यूहन्ना 14:12, 13, 14 पदमा, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। यो खण्डलाई हामी मेरो पछि पछि म भन्छु, तपाईँले मलाई मसँग डोराउनु होला अनि जोडले डोराउनु होला प्रियहरू। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम गर्नेछ र तीभन्दा महान काम गर्नेछ, किनभने म पिता कहाँ जान्छु। हालेलुया। प्रियहरू, अबको दिनहरूमा हो मलाई तपाईँले प्रार्थनाको लागि रिक्वेस्ट गर्नुहुन्छ फोनबाट, म आभारी छु। हाम्रो धेरै प्रभुको तमाम दासलाई तपाईँले फोन गर्नुहुन्छ प्रार्थनाको लागि, हामी आभारी छौँ। तर अब म चाहिँ तपाईँहरूलाई फोन गर्न चाहन्छु आउँदो दिनहरूमा। अब तपाईँले मेरो लागि प्रार्थना गरिदिनुपर्छ आउँदो दिनमा। यो मेसेज सकेको बादमा अब म सायद धेरै कम्ती तपाईँको लागि प्रार्थना गर्छु, तपाईँले मेरो लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ। किनभने यूहन्ना 14:12, 13, 14 लेखेको छ, साँचो साँचो म तिमीलाई भन्छु, मैले गरेको काम अब तिमीहरूले गर्नेछौ। हालेलुया, हालेलुया, हालेलुया। आउँदो दिनमा अमेरिकाले यो प्रमाण गर्नुपर्छ, अमेरिकाको ब्रिटिस नेपालीले प्रमाण गर्नुपर्छ। प्रियहरू, विश्वमा परमेश्वरले तपाईँलाई महान राष्ट्रमा ल्याउनु भएको कारण चाहिँ रुपियाँ पैसाको महान राष्ट्र मात्र यहाँ होइन, सुख र सुविधाको महान राष्ट्र मात्र होइन, अवश्य शक्तिको महान राष्ट्र कहलिनुपर्छ। हालेलुया, हालेलुया। म तपाईँलाई प्रेरणा दिन चाहन्छु प्रियहरू, आजको दिन 15, 20, 30 मिनट वचन सुन्दै जाँदा परमेश्वरले तपाईँलाई तपाईँको बसेकै जग्गामा तपाईँलाई परमेश्वरले पक्का पनि अभिषेक गर्न लाग्नु भएको छ आजको दिनमा। हालेलुया। प्रियहरू, एक दिन मेरो धर्मगुरु पास्टर ध्रुव शिष्य सेवकाईबाट आउनुभयो एउटा जग्गाबाट, उहाँले बाटोमा के गर्नुभयो, चाबी हराउनु भयो। चाबी हराउनु भयो उहाँले, तालाको छेउमा चाहिँ ताला खोल्नुभयो, ताला खोल्नुको लागि चाबी उहाँले निकाल्ने प्रयास गर्नुभयो, पाउनु भएन, उहाँले हराउनु भयो। अनि परमेश्वरले भन्नुभयो, छोरा, यूहन्ना 14:12, 13, 14 तँलाई थाहा छैन त्यहाँ के लेखेको छ? परमेश्वरको दास प्रियहरू प्रेरितलाई वचन थाहा थियो। ओहो प्रभु, मैले ढिलो गरेको छु, मलाई क्षमा गर्नुहोला। त्यहाँ लेखेको छ, साँचो साँचो म तिमीलाई भन्छु, मलाई विश्वास गरे भने मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। अनि शिष्यज्यूले भन्नुभयो, ए ताला, मैले चाबी हराएँ, यीशुको नाममा खोल भनेको थियो, टङलङ ठाक गरेर भुइँमा झऱ्यो। हालेलुया, हालेलुया। ताली बजाइदिनुहोस् परमेश्वरलाई प्रियहरू। अनि मेरो गुरुहरू, मेरो मेन्टरहरू मध्येमा शक्तिशाली मेन्टरहरूमा उहाँ पनि एकजना मेरो मेन्टर हो। अनि मैले सही मेन्टर बनाउनु पर्छ। म आत्मामा तागतिलो व्यक्तिहरूलाई म मेन्टर बनाउन चाहन्छु। हालेलुया, हालेलुया। प्रियहरू, हिजो अस्ति म पोखरा जाँदै थिएँ। मैले भने म हवाईजहाजमा योपालि चढ्न चाहँदिनँ।
म काँकडीभित्ताबाट म एउटा गाडीमा आउँछु। पोखराको मानिसहरूले ब्रान्ड न्यू कार पठाइदिनु भयो, भर्खर किनेको कार ब्लू। म तपाईँलाई ताजा ताजा गवाईहरू बाँड्न चाहन्छु। मेरो प्रिय भाइ पास्टर जोएल राई एकजना पास्टर हुनुहुन्छ नेपालमा, उहाँ सँगसँगै मैले भाइलाई पनि लगेर गएँ, हामी जाउँ भनेर। हामी दुवै पछाडि बसेको छौँ, अगाडि ड्राइभर अन्य जाति हिन्दू केटा अनि एकजना क्रिस्चियन केटा। बागमती पुलमा हाम्रो गाडी बिग्रियो, ब्रान्ड न्यू गाडी बिग्रियो। गाडी बनाउने प्रयास गर्यो भाइले, गाडी बनाउने प्रयास गर्यो, भएन। त्यति बेलासम्म हामीले बागमतीको फोटोहरू खिच्यौँ। केही क्षणमा गाडी बनाउने प्रयास गर्यो, भएन। अनि भाइले भन्नुभयो, पास्टर दाजु गाडी बिग्रियो, अब मलाई थाहा छैन यो नयाँ गाडी कसरी बिग्रियो। अनि प्रियहरू, त्यति बेला परमप्रभु परमेश्वर ममाथि उत्रिनु भयो आत्मामा, छोरा तँलाई मैले दिएको वचन यूहन्ना 14:12-13 छ, थाहा छ? मलाई प्रभुले भन्नुभयो, यो प्रभु मलाई पुरा थाहा छ, प्रयोग गर। अनि मैले ड्राइभरलाई भने, ड्राइभर भाइ गेट रेडी, अब गाडी स्टार्ट हुनेवाला छ। अनि मैले प्रियहरू भाइलाई भने, रेडी बस्नु, हात राख्नु, तपाईँले आफ्नो आफ्नो गाडीमा हात तयार गर्नु, म प्रार्थना गर्दैछु। अनि मैले अङ्ग्रेजी भाषामा प्रार्थना गरेँ, in the name of Jesus मात्रै मैले भनेको थिएँ, स्टार्ट त भनेको थिइनँ, घुटु गरेर गाडी चल्यो। हालेलुया। अनि भाइले भन्नुभयो, दाजु म त हिन्दू मान्छे हो, तपाईँ क्रिस्चियन, अहिलेसम्ममा यसरी कहिले पनि क्रिस्चियनले प्रार्थना गर्दा गाडी स्टार्ट भएको थिएन, म अब प्रभुमा आउँछु ल पोखरामा। अरे हालेलुया। प्रियहरू, आज तमाम अचम्मको कामहरू तपाईँको जीवनबाट परमेश्वरले गर्न चाहनुहुन्छ। म तपाईँलाई प्रेरणा दिउँ, अमेरिकामा बिल्डिङ बनाउने, गाडी बनाउने, तपाईँले घर किन्ने, सुन चाँदी किन्ने ठिकै छ, तपाईँले गर्दै जानुहोला, तर एउटा ख्वाइस, एउटा इच्छा तपाईँले गर्नुपर्छ। नौवटा वरदानको खोजी, प्रभुको दासले कि फलको कुराहरू गर्नुभयो, शक्तिको खोजी प्रियहरू तपाईँले गर्नुपर्छ। मृग तृष्णा तपाईँले राख्नै पर्छ प्रियहरू। हालेलुया। अनि मैले कठोर प्रियहरू मैले यो दिनहरूमा मैले प्रचार गर्न थालेँ, माफ गर्नुहोला, मैले यसरी प्रचार गर्न थालेँ, यदि कोही पास्टरहरूको जीवनमा, परमेश्वरको दासहरूको जीवनमा, अर्डेन पास्टर एल्डरको जीवनमा यदि परमेश्वरले अचम्मको काम गर्नु भएन भने, आश्चर्य कर्म गर्नु भएन भने, बेटर रेजिग्नेसन दिनु, तपाईँले रेजिग्नेसन दिनु, तपाईँले चौकी छोड्नु। यदि तपाईँको जीवनमा परमेश्वरले अचम्मको काम गर्दैन भने, मैले यो प्रकार एउटा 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 वर्स, एउटा अचम्मको प्रियहरू शब्द मैले प्रियहरू प्रचार गरेँ। यो युट्युबमा छापेछ कहाँ। अनि लन्डनमा जब म लास्ट इयर गएँ, लन्डनमा एकजना ठुलो प्रभुको दास जसको मर्सिडिज गाडी छ, धेरै ठुलो ठुलो उहाँ धन सम्पत्तिले भरेको व्यक्ति हो, तमाम उहाँको प्रियहरू मण्डली छ। उहाँले मलाई 15 दिनसम्म छोड्नु भएन। अनि उहाँले भन्नुभयो, पास्टर जीवन, तपाईँको यो वचनले मलाई यहाँ लागेको छ, म शून्य छु, मेरो जीवनबाट केही अचम्मको कुरा हुँदैन, अद्भुत कुरा हुँदैन, म थाकेको छु, म कसरी परमेश्वरको शक्तिमा म आउन चाहन्छु। अनि उहाँलाई मैले, म तपाईँलाई सही जग्गामा पठाउँदैछु भनेर मैले एक जग्गामा पठाएँ। उहाँलाई मैले एक महिना एउटा जग्गामा पठाएँ, जुन जग्गामा चाहिँ 18 घन्टा डेली प्रार्थना गर्नुपर्छ, 18 घन्टा डेली प्रार्थना गर्नुपर्छ। अनि मैले युएसको पास्टरबालाई नेक्स्ट इयर यदि तपाईँले इच्छा गर्नुहुन्छ भने गेट रेडी, 18 घन्टा प्रार्थना हुने प्रत्येक दिन। अनि हिजो जस्तै फर्केर जानुभयो उहाँ, ओहो लन्डनमा परमेश्वरले उहाँको जीवनबाट फर्केर गएपछि अचम्मको काम गर्दै हुनुहुन्छ। हालेलुया। प्रियहरू, अब हामी ख्वाइस गरौँ, 4टा 5वटा गाडी होस्, 3-4वटा बिल्डिङ होस्, सुन चाँदी होस्, तर पर्याप्त छैन। त्यसले आराम दिन्छ, त्यसले सुविधा दिन्छ, त्यसले हाम्रो जीवनमा इन्जोय गराउँछ, कम्फोर्ट दिन्छ, तर त्यो पर्याप्त प्रियहरू छैन। त्यसले सायद संसारका मान्छेहरू आउँदैन प्रियहरू, त्यो देखेर मान्छेहरूले प्रभुलाई प्रियहरू विश्वास गर्दैन। तर जब तपाईँको जीवनबाट अचम्मको काम गर्नुहुन्छ, परमेश्वरले अद्भुत कुरा गर्नुहुन्छ। हालेलुया। अनि उनीहरूले प्रभुलाई विश्वास गर्नुहुन्छ। हिजो जस्तै म एडिलेडमा प्रियहरू अस्ट्रेलियामा थिएँ, एउटा 76 वर्षको बाबालाई मैले प्रचार गरेँ बेलुका पुरा रिसाउनु भयो। आमा चाहिँ प्रभुमा आउँदै हुनुहुँदो रहेछ, बाबाले नदिँदो रहेछ। खबरदार पास्टर, तपाईँले मेरो घरमा अरू कुरा गर्नु, तर यो ख्रिस्ट यीशुको कुरा नगर्नु, हामी हिन्दू धर्ममा भएर हामी मर्छौँ। खबरदार, तिमी पनि चुप लाग, बुढीलाई चुप गराउनु भयो। अनि मैले चाहिँ बाबालाई, बाबा प्लिज मलाई सुनिदिनु न, म तपाईँलाई प्रचार गर्दैछु। चाहिँदैन, तिम्रो प्रचार मलाई चाहिँदैन, सुहाउँछ, म सानो छोरा जस्तो मान्छे उहाँको नजरमा। अनि लास्टमा परमेश्वरको आत्माले भन्नुभयो, छोरा उसको शिरमा हात राखेर प्रार्थना गर, म तँलाई अगमबानी प्रार्थना गर्न दिन्छु भन्नु। अनि बाबा प्लिज म अब गइहाल्छु नि, मलाई 2 मिनट प्रार्थना गर्नु दिनु है भने। जबरजस्ती उहाँको शिरमा हात राखेर प्रार्थना गरेँ। मैले हात राख्दाखेरि यसो यसो गर्दै थियो, मैले 2 मिनट प्रार्थना गरेँ प्रभु यीशु मसीहको नाममा। अनि बाबालाई यसरी भने, बाबा तपाईँले अब केही वर्षमा यसो भन्नुहुन्छ, एउटा राई आएको थियो पास्टर मेरो घरमा जबरजस्ती प्रार्थना गर्यो, मेरो शिरमा थ्यारेर प्रार्थना गर्यो र त्यो पास्टरको प्रार्थनाले पनि होला, मैले त प्रभु यीशु मसीहलाई विश्वास गरेँ भनेर तपाईँले एक दिन मण्डलीमा भन्नुहुन्छ भनेर मैले प्रार्थना गरिसकेको बादमा त्यसरी भने। रिसाउनु भयो पुरा, भन्दिनँ म, भन्दिनँ, म प्रभुमै आउँदिनँ अरे। त्यहाँदेखि मैले बाबा म फर्किँदैछु, तपाईँले चाँडै यो कुरा गर्नुहोस्। पुरा उहाँ रिसाउनु भयो। अनि म फर्केर सिडनीमा आएँ। सिडनीमा आएको भोलिपल्ट त उहाँको छोराले मलाई एसएमएस गर्नुभयो, पास्टर जीवन हिजो बेलुका मेरो बाबाले मेरो सामनेमा ग्रहण गर्छु भन्यो। हालेलुया, हालेलुया, ग्रहण गर्नुभयो, ग्रहण गर्नुभयो। हालेलुया। मेरो झाँक्री पापाले हामीलाई धेरै सताउनु भयो प्रियहरू। ढ्याङ्ग्रो छटाउने मेरो बाबाले हामीलाई धेरै सताउनु भयो। छोराहरू तिमीले धेरै गर्यौ हाम्रो जीवनमा, मेरो जीवनमा धेरै गर्यौ तिमीले, मलाई झाँक्री भएर मर्न दिनु, म झाँक्री भएर म मर्न चाहन्छु। हामीले हाम्रो पापालाई धेरै वास्ता गऱ्यौँ, उहाँको निडहरू पुरा गऱ्यौँ। पापालाई शैतान भनेनौँ, पापालाई हामीले प्रियहरू नर्ककुण्ड जान्छ भनेनौँ। हामीले पापालाई पापाको लुगा धुने काम, स्याहार्ने काम, हेल्प गर्ने काम पापालाई हामीले गऱ्यौँ। 3 जना छोराहरू भएर हामीले बहुत प्रेम गऱ्यौँ हाम्रो पापालाई, झाँक्री पापालाई। पापाले भन्नुभयो अन्तिम म झाँक्री काम गरेर नै म मर्छु। हामीले 22 वर्ष प्रार्थना गऱ्यौँ प्रियहरू। प्रेरित 16:31 भन्छ तिमीले उद्धार पाउँछौ अनि तिम्रो परिवारले उद्धार पाउँछ। प्रियहरू म तपाईँलाई उत्तेजना दिन चाहन्छु। 3 वर्ष अगाडि एक बेलुका मेरो भाइले फोन गर्नुभयो, मेरो कान्छा भाइ एल्डरले फोन गर्नुभयो, दादा पापा त लड्यो 20 फिट अग्लो भिरबाट, अनि अहिले पापाको अन्तिम सास उहाँले फेरिरहनु भएको छ, पापाको शरीरभरि खुनै खुन छ, अलिअलि सास छ, अनि यसो भन्दैछ ग्रहण गर्छु म, प्रभुलाई ग्रहण गर्छु भन्दैछ। हालेलुया। मर्ने बेलामा ग्रहण गर्छु भन्दैछ पापाले। ग्रहण गर भाइ। मैले फोन गरेर पास्टर महोदयलाई पठाएँ, अनि मेरो पापाले ग्रहण गर्नुभयो। लगभग मर्नु आँट्ने बेलामा खुनै खुन भएको समयमा अनि पापालाई मेरो भाइले दार्जिलिङ अस्पतालमा लानुभयो। मैले एक्सरे गराउनु, पापाको के के भाँचेछ टुटेछ, अनि मलाई रिपोर्ट गर्नु। भाइहरूले भन्नुभयो सेकेन्ड डेमा, दाजु हामीले पापाको सिटी स्क्यान हामीले गऱ्यौँ, 5वटा करङ टक्लकै भाँचेछ, डक्टरले एकदम गाह्रो मान्दैछ पापाको एजको कारणले गर्दा। मैले भने म पनि मरेको मान्छे हो, दुईपल्ट त मरेको मान्छे हो म, 5पल्ट डक्टरले मलाई मरेको घोषणा गरेको मान्छे, म जिउँदो यहाँ छु। पापालाई निकाल डक्टरकोबाट, राजी एकदमै डिस्चार्ज पेपर गरेर हाम्रो रिक्स भनेर निकालेर ल्याऊ, अनि पापाको जीवनमा अचम्मको काम हुन्छ। मैले फोन गरेर भाइहरूलाई प्रियहरू मेरो पापालाई हस्पिटलबाट निकालेर घरमा ल्याउन लगाएँ। उहाँको 5वटा करङ प्रियहरू भाँचेको थियो 3 वर्ष अगाडि। हामीले 15 दिन प्रार्थना गऱ्यौँ परमेश्वरलाई। भजनसङ्ग्रह 136:4, भजनको 86:10 भन्छ जिउँदो परमेश्वर एक्लैले अचम्मको काम गर्नुहुन्छ। यूहन्ना 14:12, 13, 14 भन्छ साँचो साँचो म तिमीलाई भन्छु, मलाई विश्वास गरे भने मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। 15 दिन प्रार्थना गर्यौँ हामीले। 15 दिन प्रार्थना गर्दाखेरि पापाले एक दिन यसरी भन्नुभयो, पापाले यसरी भन्नुभयो, छोरा मेरो हड्डीहरू त सबै दुख्नु बन्द भयो त, टाकटुक निको भयो त, म मेरो एकदम शरीरहरू राम्रो भएको छ, एकदम मलाई अलि दुख्नु छोड्यो, म निको भयो होला भनेर पापाले भन्नुभयो। फेरि हामीले सिटी स्क्यान गर्न लग्यौँ, गएको त डक्टर छक्कै पर्नुभयो, 5वटा करङ प्रियहरू हुबहु निको भयो, जाति भयो। हालेलुया। अनि पापाले भन्यो मलाई पानीमा डुबाऊ छोराहरू। अनि म एज अ पास्टर, मेरो भाइ पास्टर, एकजना अर्डेन पास्टरलाई हामी 3 भाइ भएर ठाडे खोला भन्नेमा चुम्लुङ्गै हामीले पापालाई डुबायौँ। प्रियहरू 9 बजी अहिले चर्च लाग्छ हाम्रो, मेरो पापा खुरु खुरु प्रियहरू अहिले चर्च जानुहुन्छ। हालेलुया। तपाईँहरू यहाँ को को हुनुहुन्छ? मेरो बाउ बाँचेको छैन, भदै मामा बाँचेको छैन, काका बाँचेको छैन, सब बाँच्छ। हालेलुया। प्रियहरू तपाईँ लाइफ जिउनुहोस्, शक्तिमा जिउनुहोस् प्रियहरू, सामर्थ्यमा प्रियहरू तपाईँले जिउनुहोस् प्रियहरू। म तपाईँलाई अन्तिम एउटा प्रेरणाको सन्देश म तपाईँलाई प्रियहरू दिइराखेको छु। यो खण्ड तपाईँले कहिले पनि प्रियहरू नबिर्सिनु होला। के स्टिल गवाईहरू प्रियहरू म तपाईँको अगाडि प्रियहरू म बाँडिराखेको छु। प्रियहरू जब म जवान थिएँ, म यङ हुँदाखेरि म आर्मीमा गएर आएँ, अनि आएपछि म प्रभुमा आएँ, अनि प्रभुमा आएपछि रेभरेन्ड ध्रुव शिष्य सरले के देख्नुभयो, मलाई प्रार्थनाको कोअर्डिनेटर भनेर जिम्मा दिनुभयो अनि सिकाउनु भयो उहाँले। मैले यस्तो पास्टर पाएँ, 14 घन्टा प्रार्थना गर मण्डली भनेपछि आफू पनि 14 घन्टा बस्नुहुने ध्रुव शिष्य सर, अनि मलाई पनि राख्नुहुने। 40 दिन फास्टिङ मण्डली भनेपछि आफू पनि 40 दिन बस्ने अनि आफूलाई हामीलाई पनि राख्नुहुने। 24 घन्टा प्रार्थना गर मण्डली भनेपछि आफू पनि 24 घन्टा बस्नुहुने, मलाई पनि राख्नुहुने। अगुवा कस्तो हुनुपर्छ भन्ने मैले उहाँबाट पनि केही सिकेँ प्रियहरू, सिकिराखेको छु। अहिले त हामी पास्टरले धेरैपल्ट माथिबाट प्रचार गर्छौँ, हामी नै प्राय गर्न हामीलाई अप्ठ्यारो लाग्छ, हामीले सुधार्न पनि केही विषय त छ। हालेलुया। प्रियहरू, त्यहाँदेखि उहाँले प्रेयर कोअर्डिनेटर भन्नुभयो। त्यति बेला 56 घर मण्डली थियो, उता सेमुङ डेढा, माने भन्ज्याङ अनि उता पारी बतासे भन्ने जग्गामा। अनि 56 घर मण्डलीलाई प्रेयर हामीले कन्टिन्यू 24 घन्टाको चेन प्रेयर मैले प्रेयरहरू कोअर्डिनेटरको रूपमा मैले आयोजना गरेँ। अनि प्रेयर हामी 5जना दल भएर चेन प्रेयर चाहिँ 24 घन्टाको है, प्रत्येक घन्टामा हामी चेक गर्न गयौँ। 56 घर मण्डली 1 घन्टादेखि लिएर झन्डै लगभग प्रियहरू 8 घन्टासम्म यात्रा गर्नुपर्ने जग्गाहरू। प्रियहरू जब म गएँ चेक गर्नु जाँदाखेरि धेरैजना मानिसले प्रियहरू प्रार्थना गरिराखेको थियो। 3टा मिराकल मैले तपाईँलाई पहिला पनि बताएको छु, एउटा मिराकल म तपाईँलाई बताउँ। त्यो प्रार्थना हुँदै गर्दा के भयो भन्दाखेरि सिमुङ डेढामा एकजना राई मान्छे थियो, विरोधी, ख्रिस्ट विरोधी, डोकोमा प्रियहरू बन्चहरू बोकेर जाँदै थियो दाउरा काट्नुको लागि। उसले आकाशमा देख्यो, क्रुस देख्यो, रातो क्रुस। ओहो, यो त इसाईहरूको, यो त यीशु मसीहको चिन्ह हो भनेर ऊ कुद्दै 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 गयो। अनि एल्डर, एकजना एल्डर बाउकोमा गयो। एल्डर बा, तपाईँ क्रिस्चियन हुनुहुन्छ, म ख्रिस्ट विरोधी एउटा मान्छे हो। म आज दाउरामा जाँदा गर्दाखेरि आकाशमा मैले रातो क्रुस देखेँ, म यीशु मसीहमा आउँछु, मलाई प्रार्थना गरिदिनु। हालेलुया। त्यो मान्छेले विश्वास गरे त्यो दिन प्रेयरहरू चेन प्रेयर हुँदै गर्दाखेरि भएको घटनाहरू। फेरि एउटा राई मान्छे ख्रिस्ट विरोधी खालिङ राई, उसले चाहिँ प्रियहरू अदुवा खन्दै गरेको थियो। अनि अदुवा थाक खनेपछिदेखिलाई उसले खनेको प्रियहरू खन्दै गर्ने अदुवाको खन्ने त्यो काँटा हरायो, राम्रो काँटा हरायो। अनि उसले अदुवाको सामनेमा गएर प्रियहरूले प्रार्थना गर्यो, काँटा त हरायो। अनि यसरी प्रार्थना गरेछ, हे क्रिस्चियनहरूको देवता यीशु, म तिमीलाई चिन्दैन, मैले सुनेको छु तिमीलाई प्रार्थना गर्दाखेरि तिमीले भन्छौ अरे, हराएको कुराहरू पाउँछ अरे। म प्रार्थना गर्दैछु क्रिस्चियनको देवता यीशु, मेरो काँटा हराएको छ, काँटा कहाँ छ? भित्रबाट भन्नुभयो उहाँलाई, ए छोरा, तिमीले विश्वास मलाई गर्दैछौ, तिम्रो काँटा फलानाले लगेको छ र चोरेर लगेको छ, चिन्छ भनेर चाहिँ काँटाको बेड टुक्राएको छ अनि माथि झुन्डाएको छ, जाऊ गएर तिमीले त्यो काँटा ल्याऊ। अनि कुद्दै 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 गयो, त्यो मान्छे सिधा एउटा मान्छेको गोठमा गयो, उसको छिमेकी मान्छेले काँटा चोरेछ प्रियहरू। अनि उसले त्यो काँटा लिएर आयो। साँच्चै नै परमेश्वरले प्रियहरू उनको त्यो प्रार्थनालाई सुनिदिनु भने काँटा, ठुटे काँटा लिएर आउनुभयो एल्डर बाउको घरमा। एल्डर फलाना, मैले आज प्रार्थना गरेँ, तपाईँहरूको यीशु चाहिँ साँचो रहेछ, मैले काँटा पाएँ, म यीशु मसीहलाई विश्वास गर्छु। उहाँले पनि विश्वास गर्नुभयो। हालेलुया। यो चेन प्रेयरमा हुँदै गरेको कुरा हो। व्यस्ततालाई छोडेर कोही बेला चेन प्रेयर कसले आयोजना गर्ने अमेरिकामा? कुन पास्टर बाउले यो नेतृत्व अभियानलाई सुरु गर्ने? अहिले ताली लगाइहाल्नु हुँदैन, हामीले जब सुरु हुन्छ हामी ताली लगाउँछौँ। हालेलुया। यो आउनुपर्छ प्रेयरहरू, व्यस्त देशमा पनि आउनुपर्छ प्रेयरहरू। प्रेयरहरू। अनि लास्ट बिहान 5-6 बजीको बिचमा म अँध्यारोमा पुगेँ। साथीहरूसँग प्रार्थना हुँदैछ कि छैन, एउटा जग्गामा गएको घनघोर प्रार्थना हुँदै रहेछ। हामी त्यहाँ गएर धन्यवाद चढाए, अब प्रार्थना सक्न सक्न आँटेको छ। एल्डर बाउको घरमा पुग्यौँ हामी। पुगेको त 8-9 फिट माथि डिलबाट, बस्तीमा त लामो लामो टाढहरू हुन्छ, नानी झरेछ, छोरा 7-8 महिनाको छोरा झरेछ। अनि भुइँमा गएर खुट्टे पिराको साइडमा नानीको यो लागेछ। अनि नानीको यो प्रियहरू यो करङ त बाहिर निस्किनु आँटेको, बाहिर निस्किनै आँटेको, करङ भाँच्यो एल्डर बाउको छोराको, सब अताली राखेको रहेछ प्रियहरू। के गर्ने अब, के गर्ने? अनि प्रियहरू मैले सबैजना अगुवालाई बोलाएँ। यो पत्ता मैले उहिले नै प्रियहरू रटेको हो, फेरि यो पत्ता हामीले दाबी गऱ्यौँ। हामी डाक्टरकोमा लाँदैनौँ, हामी कुनै पनि औषधि गराउँदैनौँ, हामी परमेश्वरलाई प्रार्थना गरौँ। प्रियहरू हामी सबै मिलेर त्यो नानीको करङमाथि हात राखेर हामीले 3-4 मिनट शक्तिमा हामीले प्रार्थना गऱ्यौँ। प्रियहरू हामीले शक्तिमा प्रार्थना गऱ्यौँ, हामीले शक्तिमा प्रार्थना गऱ्यौँ। आमिन गरेपछि तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, नानीको करङ सिधा भयो, नानीको करङ जस्ताको तस्तै भयो। हालेलुया। प्रियहरू यो 3टा मिराकल 24 घन्टा प्रेयरहरू चेन प्रेयर गर्दाखेरि परमेश्वरले गर्नुभयो। राइट now अहिले पनि परमेश्वरले यस्तै अचम्मको कामहरू गर्न चाहनुहुन्छ। हालेलुया। अमेरिका हल्लाउनुहोस् तपाईँले आउँदो दिनमा। हालेलुया। आमाहरू अमेरिका हल्लाउनुहोस् न आमाहरू आउँदो दिनमा। अब यस्तो प्रार्थना गर्नुहोस् आमाहरू तपाईँले आउँदो दिनमा। ए जवानहरू तपाईँले अब अमेरिका हल्लाउनुहोस्। कमसेकम यहाँको अङ्ग्रेज चर्चले पनि, यहाँको विदेशी चर्चले पनि प्रियहरू समथिङ कोही यहाँ छ, भुटान र नेपालबाट आएको भुटनिस नेपालीहरू अचम्मको इसाईहरू रहेछ भनेर तपाईँलाई बोलाओस्। हालेलुया।
तपाईँलाई बोलाओस्। मृग तृष्णा तपाईँले गर्नुपर्छ। अब ती अङ्ग्रेजहरूलाई गएर प्रार्थना गर्ने, ती बिमारीलाई प्रार्थना गर्ने तपाईँको काम हो प्रियहरू। लुका 9:1 र मत्ती 10:1 भन्छ, जाऊ तिमीहरू गएर मेरो नाममा प्रचार गर, जाऊ गएर तिमीले गएर बिमारीमाथि हात राख, तिमीले गएर चङ्गाई गर, जाऊ गएर तिमीले भूत खेद, म तिमीलाई शक्ति र अख्तियार दिन्छु। यो तपाईँलाई भनेको, यो पास्टर जीवनलाई मात्रै भनेको होइन, हामी पास्टरलाई मात्रै भनेको होइन। हालेलुया। प्रियहरू, छोराछोरीहरू तातेर जानु। हालेलुया। धेरै धेरै डलर खर्च भएको छ, शक्ति लगेर जानु। हालेलुया, हालेलुया। मैले भने फेरि अमेरिकाबाट मलाई फोन नगर्नु, चङ्गाइको प्रार्थना म गर्नेवाला छुइनँ, त्यसै भनेको होइन, किनकि अब तपाईँको प्रार्थनाले परमेश्वरले तपाईँलाई निको पार्नेवाला छ। हालेलुया। यहाँ तमाम गवाहहरू छ। अहिले मैले समय दियो भने यति बेसी गवाहहरू रहेछ यहाँ चङ्गाई भएको कुराहरू, मैले इच्छा गर्दा गर्दै पनि मैले सकिनँ। यति बेसी छ यहाँ चङ्गाई भएको प्रियहरू, गवाहहरू प्रियहरू। मैले अब 15 मिनटदेखि 20 मिनटमा सक्नुपर्छ। प्रियहरू, गोम्टु भुटानमा हामीले आजभन्दा केही वर्ष अगाडि, लगभग 12-13 वर्ष अगाडि प्रचार गर्ने निर्णय गऱ्यौँ हामीले प्रियहरू। अनि वीरपाडा भन्ने जग्गामा हामीले क्याम्प थाप्यौँ पास्टर जोनको घरमा। हामी 8-10 जना व्यक्तिहरू गएको थियौँ, इन्क्लुडिङ मेरो वाइफ पनि। गोम्टु भुटान यो 8-10 वर्ष अगाडि होइन रहेछ, यो 17-18 वर्ष अगाडिको कुरा रहेछ। अनि गोम्टु भुटानमा चाहिँ त्यो दिन हाटको दिन थियो। वीरपाडामा हामीले गाडी पर्खिराखेको थियौँ। अनि सबैजना प्राय गाडी गइसकेको थियो। एउटा गाडी प्रियहरू हाम्रो सामनेबाट गुज्रेर गयो। अनि त्यो गाडी हाम्रो अगाडि अलिक पर गएपछि बिग्रियो। बिग्रेपछि सबैजना मान्छेहरूले गाडी पर्ख्यो बनिन्छ कि भनेर, बनिएन। त्यो मान्छेहरू सबै हिँडेर गयो। अलिक चलपल कम्ती गरिदिनुहोस् ल, 10-15 मिनट। प्रियहरू, हामीले गाडी पर्खिँदैछौँ, हामीले प्रचार गर्नु छ भुटानमा, फर्केर आउनु छ हाम्रो क्याम्पमा, ढिलो भइराखेको छ, गाडी आएको छैन। हामी हल्का गनगनाउन थाल्यौँ। हाटको दिनमा गाडी छैन वीरपाडाबाट गोम्टु भुटान भन्दै गर्दाखेरि परमेश्वरको आत्माले यसरी भन्नुभयो मलाई, ए छोरा, यो गाडी यहाँ मैले लिएर बिगार्ने म, यो गाडी यहाँको मान्छेहरू हिँडेर जानु लगाउने म हो, यो गाडी त मैले तिमीहरूका लागि लिएर यहाँ बिगारेको हो भन्दै लानुभयो। ओहो परमेश्वर, तपाईँको प्लान त त्यस्तो, मैले के गर्नु? अनि प्रभुले मलाई भन्नुभयो, पास्टर लखन टुडू छ नि त्यहाँ आदिवासी एकजना पास्टर, उसलाई प्रार्थना गर्नु लगा त पर गएर यसरी चियापत्तीको बोर्डको छेउमा यो गाडी उसले 2 मिनट प्रार्थना गर्दा गर्दा स्टार्ट हुन्छ, प्रभुले मलाई भन्नुभयो। प्रभुको पनि बुद्धि कति राम्रो, मलाई मात्रै प्रार्थना गर्नु लाउँदा पास्टर जीवन घमण्डी हुन्छ भनेर पनि प्रभुलाई थाहा छ। अनि पास्टर टुडूलाई नाम लिनुभयो। अनि पास्टर टुडू चियाको फेदमा गएर तपाईँ प्रार्थना गर्नु रे, गाडी स्टार्ट हुन्छ अरे। उहाँ जानुभयो, गएँ सर, पास्टर जीवन सर म गएँ। अनि मैले सबैजनालाई भने पास्टर टुडूले प्रार्थना गर्दै गर्छ कि हामीले आमिन गर्नुपर्छ, यो गाडी स्टार्ट हुन्छ अनि यो गाडी चाहिँ हाम्रो लागि अरे भन्नुभएको छ। पास्टर टुडूले प्रार्थना गर्नुभयो गएर, मलाई थाहा छ 2 मिनट पनि पुगेको थिएन, गाडी गुटु टुटु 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 गाडी स्टार्ट भयो। हालेलुया। अनि गाडीको ड्राइभरले, औ दाईहरू बहिनीहरू कहाँ जानु भएको? हामीले पनि गोम्टु, आउनु नि म तपाईँलाई लान्छु गोम्टुसम्ममा सित्तैमा अरे। हालेलुया। हामीले पनि त त्यस्तै खोजिराखेको। सबै चढ्यौँ, गुटु टुटु टुटु 500 किलोमिटर गोम्टुमा गयौँ। गेट खुल्ला रहेछ, पुलिस छैन, आर्मी छैन, हाटको दिन, पप हरन लगायो ड्राइभरले, छैन छैन, कोही पनि छैन। ड्राइभरले भन्यो, अनि आज कहाँ गयो यहाँको गार्डहरू गेटमा? ए जानुपर्छ भनेर लानु भयो हामीलाई, भित्र लगेर 1 किलोमिटर जस्तो टाढामा छोडिदिनु भयो। भिड रहेछ हाटको दिनमा, ट्र्याक्स बाँड्यौँ, बाइबल बाँड्यौँ हामीले। भुटानभित्र स्वतन्त्र प्रियहरू हामीले काम गरेर हामी दुई भागमा विभक्त भयौँ, देब्रेपट्टि एक, दाहिनेपट्टि मेरो ग्रुपलाई हामीले विभक्त गऱ्यौँ। अनि 2:30तिर मैले केही व्यक्तिलाई ग्रहण गराइसकेको थिएँ। एकजना परमेश्वरको दास प्रचारक भाइ आउनुभयो, दाजु जीवन भयो भयो प्रचार गर्ने काम बन्द गर्नुहोला भयो। हेर्नु त, ऊ पारी पुलिसले पक्र्यो त भाउजूलाई, तपाईँको श्रीमतीलाई पक्रेर पुलिसले ल्याउँदैछ, देख्नुभयो अरे। हेरेको त पुलिसले पक्रेर ल्याउँदै रहेछ मेरो वाइफलाई त भुटानभित्र। ला मेरो वाइफलाई आज चाहिँ अब मार्ने भयो, अब के गर्ने हो? त्यति बेला चाहिँ भुटानभित्र चाहिँ फेनभित्र झुन्डाएर घुमाउने चलन थियो प्रेयर। यसो हेरे मेरो वाइफलाई पुलिसले ह्यान्डकप गरेर ल्याउँदै रहेछ। साह्रो गाह्रो पऱ्यो प्रियहरू मलाई, अब के भाग्ने, कहाँ भाग्ने? अनि ओह्रालो झर्दै जाँदाखेरि तलबाट फेरि पुलिसको लामेतात मानिसहरू प्रियहरू गाडीमा आइराखेको रहेछ बन्दुकधारी। परमेश्वरले केही क्षण आराधना गर भन्नुभयो जङ्गलमा।
2-3 मिनट आराधना गऱ्यौँ हामीले। अनि प्रभुले अब नडरिकन जा ओह्रालो। हामी ओह्रालो गयौँ। तल टक्कै बगरमा पुगेको, पुलिसले मेरो श्रीमती केही भाइ बहिनीलाई ह्यान्डकप लगाएर त अगाडि ल्याइहाल्यो। हेर्दैछु मेरो श्रीमती ह्यान्डकप लागेको छ। अनि एकछिनमा पुलिस अफिस सबैजना आएर हामीलाई पनि पक्रिहाल्यो। त्यहाँदेखि तिमीहरू कहाँबाट आएको? सिलगढीबाट आएको सर। तिमीहरूले के गर्यौ यहाँ आएर? हामीले यीशु मसीहको कुरा गऱ्यौँ। तिमीलाई कसले पठायो? तिमीहरूको ग्रुप लिडर को? मैले भने यीशु मसीह हाम्रो ग्रुप लिडर हुनुहुन्छ। होइन होइन, यीशु मसीहको कुरा होइन, तिमीहरूको यहाँ ग्रुप लिडर को छ? हामीले भन्यो हाम्रो ग्रुप लिडर यीशु मसीह नै हुनुहुन्छ। प्रियहरू, त्यसको बादमा एकदमै डरलाग्दो कराउनु भयो। उहाँले नि अर्को प्रश्न गर्नुभयो, तिमीहरूलाई कसले भन्यो भुटानभित्र आएर प्रचार गर्नु? हाम्रो बुद्धिस्ट देशमा यस्तो गर्नु हुँदैन। हामीले भन्यो हामीलाई बाइबलले भन्यो, यीशु मसीहले गर भन्नुभएको छ र गरेको। प्रियहरू, जवाब त मैले सायद सही नै दिँदैछु, किनकि बाइबलले भनेको। अनि केही क्षणमा उहाँले रिसाएर भन्नुभयो, तिमीहरू कहाँबाट आयो, तिमीहरू कहाँबाट पस्यौ? अनि मैले सरलाई भने, सर हामी त्यो ठुलो गेटबाट पस्यौँ। अनि त्यो गेटमा कोही पनि मान्छे थिएन, मान्छे थिएन सर। अनि उहाँले प्रियहरू फोन डायल गर्नुभयो। मलाई लाग्छ डुक्पा भाषामा उहाँले पुरा कराउनु भयो त्यो गेटमा, के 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 भन्दै कराउनु भयो। प्रियहरू फेरि प्रश्न गर्नुभयो, तिमीहरू कहाँबाट आयो गोम्टु भुटानभित्र, भुटानभित्र कसरी पस्यौ? हामीले भने, सर हामी त्यही गेटबाट पसेको हो, हामी गाडीमा आयौँ, गेटमा कोही मान्छे थिएन, ड्राइभरले पुरा हरन लगायो, मान्छे थिएन, आर्मी पनि थिएन, पुलिस पनि थिएन। फेरि कल गर्यो, भक्कु गाली गरेकै हो त्यो डुक्पा भाषामा पुलिसहरूलाई। त्यहाँदेखि फाइनली गएर यसरी भन्नु उहाँले हामीलाई, हेर अब तिमीहरूको सजाय हुन्छ, थाहा छ? थाहा छ सर। भुटानमा के हुन्छ? हामीले भन्यौँ सर हामीले चाहिँ फ्यानमा लगाएर झुन्डाउँछ भनेर चाहिँ सुनेको छ। मैले अब त्यसै हुन्छ, हेर अब तिमीहरूलाई हामी सबलाई फ्यानमा झुन्डाउँछौँ, फ्यानमा झुन्डिँदै जाँदाखेरि मर्नु पनि सक्छौ। अब सही हो कुरा। अनि हामी जानु थाल्यौँ अब फ्यानमा झुन्डिनुको लागि। अनि त्यति बेला चाहिँ हाम्रो आदरणीय पास्टर लखन टुडू चाहिँ गुवा गुवा रुनुभयो। सायद अब प्रभुसँग प्रभुको प्रेम सम्झेर रुएको हो कि बुढी सम्झेर रुएको मलाई थाहा छैन, मलाई त्यो याद छैन प्रियहरू के सम्झेर रुएको। हामी दुईजना त बुढाबुढी ढुक्कै थियौँ, छोरी जन्मेको ठुलो प्राय भइसकेको थियो, बुढाबुढी सँगै मर्ने रहेछौँ, कमसेकम प्रभुको लागि शहीद हुन्छ। हामी दुईजना त खुसी नै प्रियहरू थियौँ। बाटोमा जाँदै गरेको त त्यो पुलिस अफिसर यसो अरे, भुटानमा को चिन्छौ तिमीहरूले? अनि हाम्रो आदरणीय दावा सिंहे दाजुलाई म चिन्थेँ, मैले दावा सिंहे दाजुलाई म चिन्छु नि। हो र, दावा सिंहे दाजु त मेरो साथी पो त, म सँगै उता कालिम्पोङमा पहिला अनि भुटानमा हामी पढेको, मैले पनि बाइबल स्कुल पढेको हो त, ए बाइबल क्रिस्चियनहरूको स्कुल पो पढेको त भन्छ प्रियहरू। हालेलुया। अनि एकछिनमा यसो अरे, एक्चुली भुटानमा नि बाइबल चाहिएको छ, भुटानमा सुसमाचार चाहिएको छ, फेरि भन्छ फेरि त्यो पुलिस अफिसरले, तर मैले चाहिँ राजाको नुन खाएको छु, हाम्रो देशमा क्रिस्चियनहरू पस्नु हुँदैन भन्ने अर्डर छ, राम्रो कुरा हो यो भन्दा भन्दै मैले तिमीलाई भित्र पस्नु दिनु हुँदैन, त्यसले गर्दा आजको दिन चाहिँ म तिमीलाई के झुन्डाउँदिनँ ल। अरे हालेलुया। ओहो, झुन्डाउने कुरा क्यान्सल भयो। अनि उहाँले एउटा गाडी बन्दोबस्त गरिदिनु भयो, एउटा गाडी बन्दोबस्त गरिदिन्छु, गाडीमा चढ्नु, सिधै भागेर भुटान छोडेर गइहाल्नु, तिमीहरू कहिल्यै पनि नजानु, त्यहाँदेखि भुटानमा नआउनु, म तिमीलाई कन्सिडर गर्दैछु। हालेलुया। दामी गाडीमा हालिदिनु भयो उहाँले। अनि हामीलाई त्यहाँबाट निकाल्नु भयो प्रियहरू। बाहिर भुटानबाट भित्रबाट बाहिर निस्किँदा पो गेटमा त पुरा बन्दुकसँग बसिराखेको रहेछ सिपाहीहरू त। अघि चाहिँ कहाँ थियौ तिमी? अघि भित्र पस्दा कहाँ थियो तिम्रो बन्दुक? त्यो सब बन्दुक, त्यो सबै पुलिस त्यहाँको थानाको मानिसहरूलाई प्रियहरू कहाँ परमेश्वरले हटाइदिनु भयो। हालेलुया। मेन गेटमा पुलिस आर्मी कहिल्यै पनि छोड्दैन, तर हाम्रो लागि चाहिँ परमेश्वरले त्यो गेट खोलिदिनु भयो, त्यहाँको सिपाहीहरू हटाइदिनु भयो। हाम्रो परमेश्वरलाई र तपाईँको परमेश्वरलाई, ए छोरीहरू तपाईँको परमेश्वरलाई ताली बजाइदिनुहोस् न। हालेलुया, हालेलुया। 15-16 वर्ष कुरा गर्दैछ मैले प्रियहरू, पछाडि फर्केर आएँ। भोलिपल्ट त पुलिसहरू गएर धेरै त्यहाँको मान्छेहरूलाई, गोम्टो भुटानको मान्छेहरूलाई हिर्काएछ, ग्रहण गरेको मान्छेहरूलाई कुटेछ, हड्डी तोडेछ प्रियहरू, ढाँडहरू भचाएछ गएर त्यहाँको पुलिसहरूले। प्रियहरू हामीले खबर सुन्यौँ, रुँदै त्यो बहिनीले खबर गर्नुभयो, दाइ यस्तो यस्तो भयो, हामीले प्रचार गरेको जग्गामा सबैको हड्डी भाँच्यो। तर त्यसको 7-8 वर्षमा फेरि हामीले खबर सुन्यौँ, हामीले प्रचार गरेको जग्गामा अहिले गोम्टोमा दुईटा मण्डली भवन खडा भएको छ अरे। हालेलुया। प्रियहरू, तपाईँको पहिलाको देश, हाम्रो पहिलाको देशको कुरा म गर्दैछु। हालेलुया। प्रियहरू, आज त्यो भुटानभित्र सुसमाचार सुनाउनका लागि, त्यहाँ मिसनरी पठाउनका लागि तपाईँको सपनामा आउँछ कि आउँदैन, म तपाईँलाई प्रेरणा दिन चाहन्छु। हालेलुया। तपाईँले भुटानलाई धेरै माया गर्नुहुन्छ, म जान्दछु, अनि भुटानलाई प्रभुले धेरै प्रेम गर्नुभएको छ। प्रियहरू, परमेश्वरले अद्भुत कार्य गर्नुभयो। गेटमा भएको पुलिसलाई, गेटमा भएको सिपाहीहरूलाई प्रियहरू हटाइदिनु भयो। अनि आज यस्तो धेरै आत्मिक गेटहरू अमेरिकामा प्रियहरू, शारीरिक गेटहरू अमेरिकामा बन्द छ। त्यो खोल्ने काम परमेश्वरको हो, तर हाम्रो परमेश्वरले आफै खोल्नुहुन्न, तपाईँबाट खोल्नु चाहनुहुन्छ। हालेलुया। आउँदो दिनमा फेरि पनि आदरणीय पास्टर बाउ, पास्टरनी आमाहरू, एल्डर बाउ, एल्डरनी आमाहरू, तपाईँले अर्डिनेसन लिएको कुरा बुझ्नुपर्छ। संसारको मानिसहरूलाई, संसारको कम्पनीमा काम गर्नेहरूलाई, संसारको डक्टर, इन्जिनियर, डक्टर, नर्स, विभिन्न काम गर्ने व्यक्तिहरूलाई पनि बधाई छ। तपाईँले काम गर्नुपर्छ। तपाईँलाई चाहिँ तर संसारको मान्छेले, सरकारले तपाईँलाई एपोइन्टमेन्ट गरेको हो, तर हामी पास्टर्सहरूलाई, हामी एल्डरहरूलाई परमेश्वरले एपोइन्टमेन्ट गरेको हो। हाम्रो एपोइन्टमेन्ट यहाँबाट भएको होइन, हाम्रो एपोइन्टमेन्ट माथिबाट आएको। हालेलुया। बाइबलमा तपाईँले हेर्नु सक्नुहुन्छ, हिब्रूको पत्रमा त्यहाँ लेखेको प्रियहरू छ, हिब्रूको पत्रमा मेरो अर्डिनेसन र तमाम पास्टरहरूको अर्डिनेसन, हाम्रो अर्डिनेसन चाहिँ माथि हेभनबाट भएको। त्यही गर्दा हामी हेभेनली मेन, हेभेनली वुमेन भएर हामी जिउनु पर्छ। अमेरिकामा व्यस्त छ भनेर हुँदैन, परमेश्वरको शक्तिलाई तपाईँको व्यस्तताले ढाक्नु हुँदैन भनेर म भन्छु। केही कडा बोल्दैछु, माफ गर्नु होला। हालेलुया, हालेलुया। तपाईँको व्यस्ततामा पनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। तपाईँले काम गर्दै गर्दाखेरि पनि अचम्मको काम गर्नुहुन्छ। हाम्रो परमेश्वरलाई हामी पुरानो नबनाऊ। हालेलुया। अनि आउँदो दिनमा समथिङ केही अरू देशहरूले खोजोस् तपाईँहरूलाई, अमेरिकामा जाउँ, रिभाइभल फेरि त्यहाँ आयो। हालेलुया। भुटनिस नेपाली पास्टरहरूलाई भेट्ने प्रयास गरोस् अरू देशको मानिसहरूले। भुटनिस नेपाली अगुवाहरूलाई मृग तृष्णा गरोस् आउँदो दिनहरूमा कि हामी जाउँ, अस्ट्रेलियाबाट मानिसहरू ताती रूपमा आउन्, इजरायलबाट आउन् मानिसहरू, नेपालबाट, इन्डियाबाट आउन्। मैले केही वर्ष अगाडि यसरी पनि भनेको थिएँ, सायद अब भुटनिस नेपालीहरूले इन्डियाबाट, नेपालबाट, अरू देशबाट पास्टर्सहरू सायद निमन्त्रणा गरिबस्नु सायद पर्दैन। मैले यो भनेको थिएँ वासिङटन सेटलमा। धन्यवाद, योपालि पनि मलाई निमन्त्रणा गर्नु, हामीलाई निमन्त्रणा गर्नुभयो। तपाईँले मौका दिनुहुन्छ, म आभारी छु। हामी आभारी छौँ जति नै स्पिकरहरू, हामीलाई खुसी लाग्यो, हामी ग्रेटफुल छौँ, ग्रेटफुल छौँ। तर आज दिनमा मेरो शुभकामना, तपाईँहरूले अब रिभाइभल सुरुवात गर्नु भइसकेको छ। यो रिभाइभलमा तपाईँले अरू नेसनमा लानुपर्छ। हालेलुया। अनि आउँदो दिनमा तमाम परमेश्वरको दासहरू यहाँबाट जन्मुन्। म हजुरलाई प्रेरणा दिन चाहन्छु। जब यी वर्षिप भाइ बहिनीले गाउनुभयो, छोरी महिमाको नाम मैले लिँदैछु, ए महिमा छोरी तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँलाई प्रेरणा दिउँ, एक दिन परमेश्वरको छोरी, परमेश्वरले तपाईँलाई नेसनल स्पिकरको रूपमा, अमेरिकामा एउटा स्पिकरको रूपमा प्रभुले तपाईँलाई चलाउन्, तपाईँले मृग तृष्णा गर्नुहोस्। हालेलुया। तमाम क्वायर ग्रुपहरू वासिङटन सेटल, यहाँ भएको क्यान्टुकी, यहाँ भएको ओहायो, डेनभर, जति पनि यहाँ क्वायरहरू हुनुहुन्छ तपाईँहरू परमेश्वरमा तपाईँले शक्तिशाली रूपमा परमेश्वरको अगाडि काम गर्ने तपाईँले प्रयास गर्नुहोस्। मैले एउटा क्वायर देखेको छु, क्वायर ग्रुपलाई म प्रेरणा दिन्छु। 4जना क्वायर, 2जना दिदीबहिनी, 2जना दाजुभाइ विदाउट ड्रेसमा आउनुभयो। लगभग हामी 400जना एमपी, एमएलए, डक्टरको साथमा म पनि त्यति बेला त्यो ट्रेनिङमा थिएँ। जब त्यो तालिम मैले गर्दै थिएँ, डाक्टर डिजेस दिनाकरसँग म त्यति बेला तालिममा थिएँ। अनि त्यति बेला 4जना क्वायर आउनुभयो। राम्रो सुन्नु क्वायर ग्रुपहरूले, त्यो क्वायर ग्रुपले दुईटा मात्र हिन्दी गीत गाउनुभयो। Just no drum set, no guitar, अरू केही होइन, सिम्पल कुराहरू त्यति बेला प्रियहरू थियो। ड्रम सेट, गिटारहरू प्रियहरू प्रभुले दिनुभएको हामीले बजाउनु पर्छ। तर त्यति बेलाको घटनामा भन्दैछु, जब उहाँहरूले दुईटा गीत गाउनुभयो, तमाम मानिसहरू रुन थाले, तमाम मानिसहरू प्रस्ताव गर्न थाले। उनीहरूले दुईटा गीत गाउँदा अनि दुईजना दिदीबहिनी अगाडि आउनुभयो अनि यसरी भन्नुभयो, हामी क्यान्सर पेसेन्ट हौँ, हामी क्यान्सर पेसेन्ट हौँ, तर अहिले हाम्रो क्यान्सर चाहिँ निको भएको हामीलाई लाग्दैछ भनेर भन्नुभयो। अनि प्रभुको दासले जाऊ त सिटी स्क्यान गरेर आऊ त, डाक्टरलाई देखाएर आऊ त, हामीलाई प्रमाण चाहिन्छ भने एकजना प्रभुको दासले पठाउनु भयो। त्यो दुईजना दिदीबहिनीहरू प्रियहरू सिटी स्क्यान गर्नु बेलुकाको समयमा गए उनीहरू। भोलिपल्ट 9 बजीको सेसनमा दुईजना छोरीहरू आउनुभयो अगाडि, अनि आएर भन्नुभयो, हाम्रोमा क्यान्सर थियो, हिजो यो 4जना नानीहरूले प्रेस एन्ड वर्सिप गर्दा गर्दाखेरि हाम्रो क्यान्सर निको भयो, यी सर्टिफिकेट हेर्नुहोस्, हाम्रोमा अब क्यान्सर छैन। हालेलुया, हालेलुया। प्रियहरू, त्यो क्वायर ग्रुप त्यो कोयर ग्रुपमा भएको अभिषेक काश सारा विश्वमा फैलिए त, यो मेरो मृग तृष्णा प्रेयर। काश त्यो कोयर ग्रुपलाई मैले पनि जन्माउन सके त, मैले पनि निर्माण गर्न सके त, यो मेरो मृग तृष्णा हो। त्यसलाई आउँदो दिनमा कोयर ग्रुपहरूलाई म प्रेरणा दिन चाहन्छु। जब तपाईँहरू यहाँ आएर बजाउन थाल्नुहुन्छ, तपाईँले अघि छोरीले भन्नुभयो पर्फर्मेन्सको लागि होइन, यहाँ तल मिराकल हुनुपर्छ। हालेलुया। नेक्स्ट BNMM को कन्फरेन्समा म हुँदैन, त्यति बेला कोयर ग्रुप यस्तो कोयर आउनुहोस् यहाँ माथि, जब आधी घन्टा बजाउँदा गर्दाखेरि यहाँ तमाम बिमारीहरू निको होस्। हालेलुया। तमाम मान्छेहरू चङ्गाए होस्। म फोनमा कुरा गर्न चाहन्छु, भयो कि भएन, म चाहिँ आज बेलुका दिन यसरी प्रार्थना गर्छु। हालेलुया। ए छोराछोरीहरू, फेरि नेक्स्ट इयरको लागि प्रिपेयर हुनुहोस्, मिराकल अचम्मको कुरोको लागि। किन बाइबलले भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्छु, मलाई तिमीले विश्वास गरे मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। हालेलुया, हालेलुया। कोयर ग्रुपहरू हात उठाउनुहोस् न अहिले। तपाईँले यो चुनौती लिनै पर्छ छोराछोरी। मैले मेरो समय सक्दैछु, अब तपाईँले यो चुनौती लिनै पर्छ प्रेयरहरू। म तपाईँलाई कुनै पनि समयमा निराश बनाएर म गएको छुइनँ। हाम्रो तमाम प्रभुको दासहरू निराश बनाएर जानु भएको छैन। प्रियहरू, यहाँकै प्रभुको दासले पनि निराश बनाउनु भएको छैन। केही न केही अभिषेक इम्पार्टेसन गरेर जानु भएको छ। अनि यो पालि पनि यो अभिषेक तपाईँमाथि हामी इम्पार्ट गर्न चाहन्छौँ। प्रियहरू, अहिले पनि परमेश्वरले त्यही अचम्मको काम गर्न चाहनुहुन्छ। एक दुईवटा टेस्टिमनी भन्छु अनि साढे भित्रमा एक्ज्याक्टली प्रियहरू म सक्ने प्रियहरू म प्रियहरू प्रयास गर्छु। प्रियहरू, सिक्किमको एउटा म कन्फरेन्समा थिएँ, लगभग त्यो 600 जना लगभग मानिसले भरेको यो क्रुसेड थियो। अनि म चाहिँ पहिला सुरुमा मलाई 250 जना लगभग पास्टर अगुवाहरूले साउथ इन्डियामा मलाई चाहिँ इभान्जलिस्टको लागि अभिषेक गर्नुभएको कारणले गर्दा 8-10 वर्षसम्म मैले इभान्जलिस्टको काम गरेँ। पछाडि परमेश्वरले मलाई पास्टर कल गर्नुभयो, मैले पास्टरको काम गरेँ अनि गरिराखेको छु। अनि अहिले पनि मेरो एउटा शक्तिशाली मण्डली छ, सानै भए पनि प्रियहरू। अनि त्यसको बादमा परमेश्वर मलाई अरू वरदानहरू दिँदै लानुभयो प्रियहरू। अनि मलाई इभान्जलिजम धेरै प्रियहरू मनपर्छ। अनि सुरु सुरुमा सिक्किममा प्रियहरू मलाई त्यहाँ इभान्जलिजमको लागि बोलाए। एक दिन म नोभेम्बर महिनामा त्यहाँ गएँ, लगभग धेरैजना मानिसहरू त्यहाँ भेला थिए, भेला भए। नोभेम्बर महिनाको समयमा पानी पर्ने सम्भव त्यो दिन थिएन, तर पानी पर्यो। तमाम मानिसहरू आएका थिए। अनि ग्राउन्डको बिचमा म गएँ, 4 जना प्रभुको दासलाई लगेर चौकीमा बसेर हामीले प्रार्थना गर्न थाल्यौँ पानी रोकोस् भनेर, तर पानी रोकिएन। हामी निथ्रुक्क भिज्यौँ, 5-10 मिनट हामी सबै भिज्यौँ। तमाम मान्छेले हेरिराखेको छ त्यो दिन क्रुसेड ग्राउन्डमा। प्रभुले भन्नुभयो, ए छोरा भाग, ग्राउन्ड छोडेर भाग, ग्राउन्ड छोडेर भाग, तँलाई लाज हुँदैछ, मैले पानी रोकिन त, भाग। एल्डर बाबुलाई पनि भाग भन्नुभएको छ प्रभुले हामीलाई, भागौँ। चौकीमा गएर भाग्यौ हाम्रो पालो। परमेश्वरलाई राम्रो थाहा छ नि कति बेला चलाउनु पर्छ, कति बेला चलाउनु हुँदैन। मान्छे घमण्डी भइहाल्छ भने डर पनि त छ प्रभुलाई। जब भागेपछि म किचनमा गएँ, किन आज प्रभुले भाग भन्नुभयो? त्यो हामी चार चारजनालाई, अब यो क्रुसेडको म स्पिकर हुँ, यत्रो डरलाग्दो पानी आयो, अब के होला? प्रार्थना गर्दै थिएँ अन्य भाषामा एकछिनमा, छोरा तँलाई म निराश कहाँ पार्छु र, किचनमा राम्रो हेर्दा भुइँमा नानीहरू हेर्दा कतिजना छ, नानीहरू त 14-15 जना नानीहरू, 11-12 वर्षको नानीहरू के गर्दैछ? मैले प्रभुलाई भने, प्रभु नानीहरू मटर केलाउँदैछ, आलु छिल्दैछ, उठा यो नानीहरूलाई अनि ग्राउन्डको माथि भित्तामा लैजा, अनि यो नानीहरूले आकाशपट्टि फर्केर प्रार्थना गरोस्, सारा दुनियाँले देखोस् यो नानीले प्रार्थना गरेको। जब यो नानीले 2 मिनट प्रार्थना गर्छ, आकाशबाट बादल भाग्छ, आकाशबाट पानी लुक्छ, अनि मान्छेले मलाई विश्वास गर्छ। हालेलुया। उहाँको अर्को डाइमेन्सन, उहाँको आवाज मैले सुने, नानीहरू उठा उठा, छिटो उठ न, छिटो उठ। आमाहरूले भन्नुभयो, कहाँ लानु भएको हाम्रो नानीहरू? उपर पर भित्तामा छेउमा लाँदैछु, यिनीहरूले प्रार्थना गर्दा पानी रोकिन्छ अरे। नानीहरू सबैजना गएपछि नानीलाई मैले भने, नानीहरू हात उठाऊ, एक शब्दमा तिमीहरू कराऊ, यीशु मसीहको नाममा बादल भाग भनेर तिमीले प्रार्थना गर्नु, यीशु मसीहको नाम लिनु, पानी रोकिन्छ अनि बादलहरू भाग्छ प्रभुले भन्नुभएको छ। प्रियहरू, त्यो दिनलाई म कहिले बिर्सिँदिनँ। अनि नानीले गएर एक शब्दमा यीशु मसीहको नाममा ए बादलहरू पानी यीशु मसीहको नाममा रोक्ने हामी हुकुम गर्छौँ, रोकी भाग, चिचाइ ती नानीहरू। प्रियहरू, जब नानीले आमिन गरे नि, कति साह्रो हतार परेको हो बादललाई पनि भाग्नु।
कति छिटो हतार परेको अतालिन्छ बादलहरू मैले देखेको छु। My God, पश्चिमतिर पूर्वतिर प्रियहरू बताससँगै प्रियहरू त्यो बादल र त्यो पानीहरू भागेर गए। हालेलुया, हालेलुया, हालेलुया। टन्टलापुर घाम लागे, मानिसले छाता ओढे, आयोजकले सेवा सञ्चालन गर्दै लग्यो। 15 मिनट प्रचार गर्यो मैले प्रियहरू, 15 मिनट मात्रै 100 लगभग 20 जना मान्छेले त्यो दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्नुभयो। हालेलुया। 120 पिपलले प्रियहरू ग्रहण गर्नुभयो। प्रियहरू, मैले त प्रचारै गर्नु परेन। नानीले अचम्मको काम गरेपछि त्यो आत्मिकी मानिसहरूको आँखा बन्द भएको अन्य जातिहरूको आँखा परमेश्वरले खोलिदिनु भयो। अनि त्यहाँ प्रियहरू मण्डली अहिले सुरुवात भएको छ। यो सिलोचर सिक्किमको घटना हो। त्यसको बादमा चाहिँ मेरो बादमा त्यहाँको मण्डलीले धेरै आत्मा बाँचेको कारणले गर्दाखेरि मण्डलीलाई विस्तार गर्नका लागि प्रिय ध्रुव शिष्य सरलाई सेकेन्ड टाइम प्रियहरू लानुभयो। प्रियहरू, तपाईँको नानीलाई कस्तो चेला तपाईँले बनाउँदै हुनुहुन्छ? तपाईँको नानीलाई कस्तो किसिमको सेकेन्ड लाइन लिडर र थर्ड लाइन लिडर बनाउँदै हुनुहुन्छ? तपाईँको नानीलाई विभिन्न सुविधा र विभिन्न कुराले प्रियहरू थिचेर नलैजाओस्। धेरै सुविधाहरू दिनुपर्छ नानीहरूलाई, तर तपाईँको नानीले अहिले के गर्दैछ च्यालेन्ज छ प्रियहरू। अनि प्रभुको छोरी माया, मेरो बहिनी, अति नै प्रिय मण्डलीको छोरीले नानीको बिचमा, युथको बिचमा काम गर्दै हुनुहुन्छ। तपाईँहरू तमाम हुनुहुन्छ काम गर्ने, प्रभुले तपाईँलाई आशिष दिनु प्रियहरू। अनि म तपाईँलाई बताउँ, सकेँ मैले मेरो मेसेज, सकेँ। अहिले प्रेरणा दिन चाहन्छु। मेरो भाइ नेपालमा पास्टर काम गर्छन् प्रभुको केही दासहरूसँग मिलेर। मेरो कान्छा भाइ एल्डर हो, मेरो कान्छी बहिनी पास्टर नै हो। हालेलुया। भन्दै जाँदाखेरि हाम्रो भाइ र बहिनी कस्तो के गर्दै होला भनेर पनि अलिकति प्रश्न गरोस् भनेर मैले भन्न खोजेको चाहिँ हो। हालेलुया। प्रियहरू, मेरो छोरी, दुईजना छोरीमा सानो छोरी 6 वर्ष अहिले पुग्यो। अनि पास्टर बाबुले देखेर आउनुभयो। हिजो अस्ति सिलगढीमा 230 जना नानीहरूलाई 14 अप्रेलको दिन मेरो छोरी स्मृतिले, 6 वर्षको स्मृतिले 22 मिनट प्रचार गरे। प्रियहरू, म तपाईँलाई त्यो भाइबरबाट वाट्सएपबाट पठाइदिन सक्छु। आगोको रूपमा मेरो छोरीले अहिले 6 वर्षको छोरीले प्रचार गर्छ प्रियहरू। अनि उसले प्रार्थना गर्दाखेरि अचम्म अचम्मको कामहरू भएको छ। अनि हिजो अस्ति मात्रै म जब प्रियहरू सायद म अस्ट्रेलियामा थिएँ 15-20 दिनको लागि, मेरो छोरीलाई दुईपल्ट यीशु मसीह आएर इन्काउन्टर भयो। मेरो छोरीलाई आएर उसले प्रभुले समात्नुभयो अनि हेभन देखाउनु भयो। मलाई रुँदै रुँदै भन्नुभयो, पापा मैले यीशु मसीहलाई देखेँ अनि मलाई मेरो प्रभुले हेभन लानुभयो। हालेलुया। मेरो छोरी अहिले हेभनको यात्रा गर्ने भएको छ। म मेरो छोरीलाई सालुट गर्छु प्रियहरू। यो परमेश्वरको अनुग्रह हो, तपाईँ धेरैजनाको प्रार्थनाको उत्तर हो। हालेलुया। प्रियहरू, हामी निर्माण गर्नु सक्छौँ आत्मिक रूपमा, व्यावहारिक रूपमा। प्रभुको दासले परिवारलाई निर्माण गर्ने कुरा हामीलाई गर्नुभयो। हालेलुया। प्रियहरू, एउटा साँचो रिभाइभलको साथमा हामी फर्केर जाँदैछौँ। साँचो प्रियहरू एउटा आत्मिक रिभाइभलबाट हामी फर्केर जाँदैछौँ। अब आउँदो दिनमा तपाईँको जीवनबाट परमेश्वरले अद्भुत अचम्मको कामहरू गर्नु चाहनुहुन्छ। हुँदैन मेरो जीवनबाट, मेरो लाइफबाट हुँदैन, मेरो परिवारबाट हुँदैन, अब भयो, अब भयो, जाति हुँदैन, भयो, अब भयो, अब भयो। तपाईँले बन्द गर्नुपर्छ यो कुरा। हितोपदेश 18:21 पदमा जीवन र मृत्युको शक्ति बोलीमा छ। हामी जीवन बोलौँ प्रियहरू, हामी लाइफ बोलौँ। आमिन, आमिन। लास्ट एउटा टेस्टिमोनी मलाई 2 मिनट दिनु होला पास्टर बुवा, किनभने युट्युब हेर्दा हेर्दा तपाईँहरू धेरैजना थाक्नु भएको छ। आज म ओरिजिनल बोल्दैछु यहाँ। 2 मिनट दिनु होला मलाई। नेपालमा प्रियहरू केही वर्ष अगाडि मलाई, यो 2-3 वर्ष अगाडिको कुरा हो, एउटा जग्गामा प्रचार गर्नु बोलाउनु भयो। यो क्रुसेड थियो। नेपाललाई म धेरै माया गर्छु। नेपालमा हाम्रो एउटा सानो मण्डली हामीले सुरुवात गऱ्यौँ। यस आदरणीय पास्टर तिमोथी त्यहाँ पुग्नुभयो। उहाँले केही स्पोन्सर गर्नुमा हाम्रो चर्चलाई, पास्टर टकजीले केही स्पोन्सर गर्नुमा हामी आभारी छौँ। पास्टर गौतम, हाम्रो गोपी सिलवा आदरणीय पास्टर बुवाले हाम्रो नेपालको चर्चलाई केही उहाँले पर्सनल साथ दिइरहनु भएको छ। म आभारी छु प्रियहरू। नेपाल देशलाई हामी धेरै माया गर्छौँ प्रियहरू। हालेलुया, हालेलुया। अफकोर्स हामी हाम्रो प्रत्येक नेसनलाई माया गर्छौँ। नेपाल देश भनेपछि प्रियहरू म हुरुक्कै हुन्छु। अनि म एउटा क्रुसेडमा गएँ। जुन दिन म क्रुसेडमा गएर बोल्नु पर्थ्यो, बेलुका 3 बजी गएर बोल्नु पर्थ्यो। सिलगढीमा त्यो दिन कर्फ्यू लाग्यो। यो गोजा मोमोको गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि प्रियहरू 144 धारा र कर्फ्यू लाग्यो। कर्फ्यू लागेपछि मान्छे हिँड्नु हुँदैन बाहिर। 144 धारामा अलिअलि मान्छे बाहिर हिँड्नु पाइन्छ, कर्फ्यूमा पाइँदैन। कर्फ्यू लाग्यो त्यो दिन दार्जिलिङ डिस्ट्रिक्ट। मेरो श्रीमतीले भन्नुभयो, पापा नजानु कर्फ्यूमा। मैले भने, मम्मी परमेश्वरले कतिबाट आँखा बन्द गरिदिएको छ पुलिस र आर्मीहरूको, तिमीलाई थाहा छ त? म बाइकमा आज जाँदैछु, मलाई थाहा छ कर्फ्यूमा मैले बाइक चलाउने पछाडिबाट सुट गर्छ, यो पनि म जान्दछु। तर म अहिले बाइक स्टार्ट गरेर फास्टिङ सहित जाँदैछु। नेपालको बोर्डरसम्म जाँदाखेरि कोही पनि मान्छेको आँखाले मेरो बाइकलाई देख्नेवाला छैन, न त पुलिसले न त कुनै पार्टीले देख्छ। म यसरी प्रार्थना गर्छु। अनि मैले प्रार्थना गरेँ, हे जिउँदो परमेश्वर, हेब्रू 1:14 पद, दानियल 10:21 भन्छ 91:11 पद अनुसार म स्वर्गदूतलाई पठाउँछु मेरो अगाडि अगाडि, आर्मीको पुलिसको आँखा बन्द गर्नुपर्छ, कर्फ्यू हो, मलाई कुनै पार्टीको मान्छेले देख्नु हुँदैन। मेरो पाला बाइक स्टार्ट गरेँ अनि 70-80 70-80 गर्दै 2 घन्टाभित्रमा प्रियहरू म माथि पशुपति फाटक पुगेँ। कोही मान्छेले पनि मलाई भेटेन न देख्यो। त्यहाँ गएपछि फाटकमा गएपछि नेपालको मैले कागज बनाउनु पर्छ। नेपालको पुलिसले भन्यो कर्फ्यू लागिराखेको छ भाइ, तिमी कहाँबाट आयो? मैले भने सिलगढीबाट आएँ। सिलगढीबाट आयो तिमी कर्फ्यूमा? कसले देखेन, कसले देखेन, होइन कसले देखेन, कसले देखेन त सर यहाँ म छु। हालेलुया। कर्फ्यूमा कसैले पनि मलाई देखेन। नेपालको कागज बनाए, भान्सार तिरेर गए, उड्दै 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 गए नयाँ जग्गामा। सोध्दै सोध्दै गए, यस्तो ओह्रालो जानुपर्ने रहेछ। म गएर 3 बजी बोल्नुपर्छ। बाटोमा प्रेयर मलाई ढिलो भइराखेको छ। प्रेयरहरू ओह्रालो गएको त एउटा हिलोमा गएर झनै त्यो हिलो चाहिँ 8-10 फिटको हिलो रहेछ। ओह्रालो बङ्गै मेरो बाइक चाहिँ भाँसियो, यस्तो तरिकाले भाँसियो म बाइक निकाल्नु सक्दिनँ। अब त्यो घनघोर जङ्गल हो। बाइक निकाल्ने प्रयास गर्छु, स्टार्ट गर्छु, हुँदैन। अगाडि जानु सक्दिनँ, पछाडि जानु सक्दिनँ, बाहिर निस्केर आउनु सक्दिनँ, हिलै हिलो छ प्रियहरू, म जाकेँ हिलोभित्र। अनि मैले प्रार्थना गरेँ, हे परमेश्वर, कर्फ्यूमा आँखा बन्द गरिदिनु मानिसको, अब यो हिलोमा जाकिँदाखेरि तपाईँले मलाई हेर्दै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। यूहन्ना 14:12, 13, 14 पद मैले प्रभु बिर्सेको छुइनँ। यर्मिया 32:27 भन्छ, म जिउधारीको परमेश्वर हुँ, ममा कुनै कुरो असम्भव छैन। म वचन प्रियहरू दाबी गरेँ, प्रभु लु न, तपाईँले कसरी हुन्छ अब निकालिदिनुपर्छ यो बाइक मात्रै भनेको थिएँ। तलबाट 2जना 3जना सानो सानो नानीहरू, 10, 9, 11 वर्षका नानीहरू मैले तल देखेँ। प्रभुले भन्नुभयो, यो नानीहरूले मोटर बाइक ठेल्छ अगाडिबाट र तेरो मोटर बाइक फुत्तै निस्किन्छ, यो नानीहरूलाई भन्। My God, नानीहरूले 10-11 वर्षको नानीहरूले मोटर बाइक ठेल्दा निस्किन्छ हिलोबाट, तर प्रभुले ठेल्छ यिनीहरूले बाइक निस्किन्छ अनि त्यो तल जा। नानीहरू आउनुभयो, नानीहरू लु न म त हिलोमा जाके, नानीहरू तिमीहरूले मोटर बाइक ठेल ल, ठेल तिमीहरूले मोटर बाइक निस्किन्छ। बिचरा नानीहरूलाई पनि रहर, मोटर बाइक प्रियहरू ठेल्ने, नानीहरूले 1 2 3 गरेर प्रियहरू मोटर बाइक ठेलेको अगाडिबाट फुत्तै बाहिर निस्क्यो प्रियहरू। हालेलुया। त्यहाँदेखि प्रभुले भन्नुभयो, यो बाइक यहीँ लक गर, यहीँ छोडिराख, अब यहाँ छेउमा यो नानीलाई भनिराख, यो मोटर बाइक हराउँदैन 2 दिन यहीँ बस। स्वर्गदूतलाई अरा, मैले स्वर्गदूतलाई भने, स्वर्गदूत मोटर बाइक यहीँ छोडिराखेको, ब्रान्ड न्यू मोटर बाइक यो जङ्गलमा। नानीलाई पनि भनिराख्छु, गाउँ घरहरू छैन, ताला लगाएर स्वर्गदूत उभिराख्नु यहाँ, मेरो मोटर बाइक जबसम्म आउँदैन तबसम्म हेर्नुपर्छ। बाइबलमा भन्छ स्वर्गदूतलाई हामीले कमान्ड गर्नुपर्छ। 9 किसिमको स्वर्गदूतमा एउटा स्वर्गदूतले चाहिँ जहिले पनि हामीलाई प्रोटेक्ट गरिराखेको हुन्छ। गयो ओह्रालो गयो त तल गएको त 3:30 भइराखेको रहेछ, मान्छे त उकालो आउँदै रहेछ। खै यो जीवन ज्योति भन्ने को हो? यो राईको मान्छे हो छोरा, झाँक्री काम गर्ने भन्थ्यो, खै उसको गवाई सुन्नु भनेको आज त आएकै छैन भन्दै सबै मण्डलीको मान्छे त फर्किँदै रहेछ गनगन गर्दै। अनि मैले मै त्यो जीवन राई ज्योति हो, लु हो ओह्रालो हिँड्नु, अब ओह्रालो सबलाई मैले फर्काएँ तल। सबलाई फर्काएर तल गएपछि एउटा 93 वर्षको बाजे है, ब्लाइन्ड मान्छे बाजेले पर्खिराखेको रहेछ हामीलाई, अन्ध मान्छे। यो लास्ट टेस्टिमोनी हो। अन्ध मान्छे सबैजनाले प्रियहरू त्यहाँदेखि मलाई रिक्वेस्ट गर्नुभयो, यो अन्ध बाजे 93 वर्ष पुगेको बाजे अन्ध हो पास्टर बा, यो बाजेले आँखा खोल्यो भने विश्वास गर्छु भनेको छ। मैले भने बाजे यहाँ राम्रो बस्नु, आँखा हेरेको अन्धा। दुईजना पास्टर बाबा र नेपालको पास्टर बाबालाई मैले बोलाएँ, पास्टर बा लु यो 14:12, 13, 14 पद साँचो साँचो म भन्छु, मलाई विश्वास गर्ने मैले गरेको काम गर्छु, त्योभन्दा महान काम गर्छु, लु हामी दाबी गरौँ। तीनजना पास्टर्सहरू भएर प्रार्थना गऱ्यौँ अनि पानी आँखामा लगाइदियौँ रुवामा। बाजेलाई मैले भने बाजे तपाईँको आँखा अब एकछिनमा खोलिन्छ, मलाई तर नभेट्नु होला, भोलि मात्रै भेट्नु होला। गएर प्रियहरू मैले 15-20 मिनट प्रचार गरेँ, त्यो बेलुका बेसी प्रचार गर्नु सकिनँ। अनि आयोजक समितिले मलाई एउटा झाँक्रीको घरमा सुताउनु भयो। झाँक्रीले रातभरि दुःख दियो मलाई, मार्छु मार्छु म तिमीलाई आज, तिमी हाम्रो गाउँ खलबलाउन आएको, हाम्रो गाउँमा तिमी हाम्रो राईको देउता बिगार्नु आएको, तिमी कुबाटोमा लागेको, तिमी झाँक्रीको छोरा भनेर रातभरि मलाई प्रियहरू दुःख दियो। अनि घरका आमाले भन्नुभयो, आज रातभरिमा हाम्रो देउताले तिमीहरू दुईजनालाई मार्छ। मेरो एकजना छेत्रीको छोरा प्रचारक भाइ, हामी दुईजना त्यो घरमा थियौँ, आज रात तिमीलाई मार्छै मार्छ हाम्रो देउताले, हाम्रो देउतालाई भनेको छ तिमीहरूलाई मार्नु भनेर। त्यस्तो घरमा पो आयोजक समितिले प्रियहरू हामीलाई राखेको रहेछ। अनि रातमा त्यो छेत्रीको छोरा भाइ त पास्टर जीवन दाजु म तपाईँसँगै सुत्छु नि, ल तपाईँसँगै सुत्छु म पो भन्छ डरले। छेत्रीलाई मैले प्रियहरू हेला गरेको होइन, छेत्री त मेरो बुढी पनि हो। हालेलुया। प्रियहरू त्यो भाइलाई मैले पल्लोपट्टि सुत्नु, कोही पनि हुँदैन आज, कोही पनि मर्दैन आज, राईको देउता र के के को देउता आउनेलाई सुत्नु भाइ, तिमी प्रचारक भएर किन डराएको भनेर प्रियहरू मैले भाइलाई सुताएँ। राति 2 बजी राति भाइलाई उठाएँ, उठ भाइ, यो घरको कुना कुना देउता बस्ने जग्गामा तेल र पानी छर्किनुपर्छ आज, ल यिनीहरू बाजेहरू सुतेको हुन्छ, यिनीहरूको देउता बस्ने जग्गामा प्रार्थना गरेको तेल छर्किनुपर्छ। राति मैले उठाएँ त्यो भाइलाई, अनि पानी र तेलमा प्रार्थना गरेर जहाँ जहाँ उनीहरूको देउता छ टर्च लाइट बाल्दै सबै जग्गा प्रियहरू हामीले पानी छर्क्यौँ नसोधिकन। हालेलुया। अनि बिहान भयो, बिहान उठेपछि आमा आउनुभयो गर्दा हाम्रो कोठामा, नमस्ते बोजू, नमस्ते, अनि तिमीहरू जिउँदैछौ? अरे हालेलुया। आमा हामी जिउँदैछौँ, हाम्रो देउता आएन? आएन, तपाईँको देउता कहाँ आउँछ र? तपाईँको देउताभन्दा हाम्रो यीशु ठुलो हो। आउनु नि आमाले 9 बजीको सेवकाईमा आमा छक्कै बढ्नुभयो। 9 बजीको सेसनमा प्रियहरू म गएँ, एउटा बाजे बसिराखेको रहेछ। प्रियहरू 9 बजीको सेसनमा गएको, टाढैबाट हेरेँ बाजे बसिराखेको छ, यसो हेरेको त हिजैको लुगा लगाएको छ। अनि मैले यसो विचार गरेँ, बाजेले प्रियहरू, बाजे त्यहाँ बसिरहेको छ, उनले मलाई चिनेन। अनि मैले बाजेलाई भने, बाजे तपाईँ को? मलाई थाहा छ उहाँको लुगा त्यही हो। बाजेले मलाई चिनेन, कारण हिजो बाजेको आँखा अन्धा थियो। त्यहाँदेखि मैले बाजेलाई भने, बाजे तपाईँ को हुन्? हिजो क्रिस्चियनहरूले प्रार्थना गरिदिएको थियो कि बेलुका पानी लगाएको थियो कि रुवामा, बेलुका त मेरो दुइटै आँखा खोल्यो। अरे हालेलुया, हालेलुया। अनि त्यो बाजेलाई मैले, म आज प्रचार गर्दिनँ यहाँ, बाजे गवाई मात्रै बाँड्नु त, म प्रचार गर्दिनँ आज, काफी। बाजेलाई हामीले उभायौँ, उनको भाषामा, उनको आफ्नै लयमा उहाँले नि गवाई बाँड्नुभयो। यति बेसी मान्छेले ग्रहण गर्यो। बाजेले प्रियहरू गवाई बाँड्दा बाँड्दै नि 88 वर्षको एउटा झाँक्रीले प्रभु येशू मसीहलाई ग्रहण गर्यो। हालेलुया। प्रियहरू, अनि आज त्यो जग्गामा परमेश्वरले मण्डली सुरुवात गर्नुभएको छ। साँचो साँचो म तिमीलाई भन्दछु, मलाई तिमीले विश्वास गर्यो भने मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। हालेलुया। यो कन्फरेन्समा तपाईँ आउनुभयो, डलर खर्च गर्नुभयो, ग्यास सिधाउनु भयो, धेरै काम कुरो छोडेर आउनुभयो, इन्भेस्ट गर्नुभयो। हामी स्पिकर महोदयहरू हामी आभारी छौँ, तपाईँहरू बिना हामी सेवा पुर्याउन सक्थेनौँ। हामी एकदमै आभारी छौँ तपाईँहरूको मायाको लागि। तर अब फर्केर जाँदा पास्टर कमलज्यूले बाँड्नुभएको सन्देश, आदरणीय पास्टर लाजेशज्यूले बाँड्नुभएको सन्देश, पास्टर टेकज्यूले जो बाँड्दै गर्नुभएको सन्देश, मैले बाँड्दै गरेको सन्देश, यो हाम्रो आफ्नो गोजीबाट आएको यो सन्देश प्रियहरू होइन, यो माथि स्वर्गबाट आएको सन्देश हो। Hallelujah, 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 hallelujah. अब केही दिनहरूमा तपाईँको घरमा के अचानक अचानक मान्छेहरू बिमार हुनेवाला छ। This is prophecy. अचानक अचानक बिमार हुनेवाला छ। यो नानीहरूबाट सुरु हुन्छ। No doctor, no pastor Jeevan, no pastor Habil, हामी कसैलाई पनि फोन नगर्नु। यो प्रभुले तपाईँलाई मौका दिँदै हुनुहुन्छ। हालेलुया। नडराउनु, तपाईँको नानी केही हुँदैन। केही बुढा आमाहरू बाजेहरू अचानक रेस्पिरेसनमा प्रब्लम हुनेवाला छ, नडराउनु आउँदो दिनमा है। जस्ट हात राख्नु। हालेलुया। अहिले म यहाँबाट प्रार्थना गर्दैछु, तपाईँको हात माथि उठ्नुपर्छ। प्रभुको दासहरू यहाँ आउनुहुन्छ 1 मिनटको लागि। यहीँबाट हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ। परमेश्वरले हामीलाई दिनुभएको अभिषेक जो तपाईँमा पनि परमेश्वरले सार्न चाहनुहुन्छ। बाइबलमा लेखेको छ, मोसामा डरलाग्दो शक्ति र सामर्थ्य थियो, अनि यहोशूमा उसले हात राख्यो, अनि यहोशूमा मोसामा भएको शक्ति सर्यो। हालेलुया। बाइबलले भन्दछ मोसाको अन्तिम कथा त्यसरी टुङ्गिएको छ। मोसा मर्दै गर्दाखेरि यहोशूमाथि हात राख्यो, किनभने परमेश्वर शक्ति मोसामा थियो, अनि यहोशूमा सर्यो। प्रियहरू, परमेश्वरले तपाईँ र हामी पास्टर बाबालाई केही न केही अभिषेक दिनुभएको छ, हामी तपाईँमाथि इम्पार्ट गर्न चाहन्छौँ। हालेलुया। प्रियहरू, आज यो सेसन सक्दै गर्दाखेरि केही सर्टन अगमबानीहरू आयो। यो न त मृत्युको अगमबानी हो, न त कुनै डेथको अगमबानी हो। प्रियहरू, के आमा बाबुलाई अचानक बिमारी हुन्छ यो रेस्पिरेसन सम्बन्धीमा, केही नानीहरूलाई अचानक बिमारी हुन्छन् स्किन सम्बन्धीहरूमा, नडराउनु, नो कल, कोही पास्टरलाई कल नगर्नु। परमेश्वरले अब तपाईँलाई तपाईँको आफ्नो हातबाट नि चङ्गाई गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। रिसिभ, तपाईँले रिसिभ गर्नु अहिले। यस प्रभु, म रेडी छु, अब I am ready. यहाँ तमाम छोरीहरू छ, फोनबाट प्रार्थना गर्दाखेरि पेट निको भएको। एउटा उर्मी छोरीलाई मैले बोलाउँ भनेको थिएँ, समय भएन। यो उर्मी छोरी साह्रो थियो। कहाँ छौ छोरी तिमी? उठ म तिमी त्यहाँ छौ। यहाँ उठ त तिमी छोरी, उता फर्केर यसो गर त, उठेर म तिमीलाई बोलाइनँ यहाँ। यो छोरी केही दिन अगाडि साह्रो थियो, हस्पिटलमा जाँदा पनि यो छोरी निको भएको थिएन। यो छोरीको स्टुल बन्द भएको थियो, यो छोरीको सबै भित्रको कुराहरू लगभग कोल्याप्स भइसकेको थियो। यिनले इन्डियामा प्रार्थना गर्नु लगाए मलाई, साथ म इन्डियामा थिएँ, यस म अमेरिकामै थिएँ। छोरीलाई भने, छोरी प्रार्थना गर्दैछु, पानी खाऊ तिमीले, मसँग आमिन गर, तिम्रो स्टुल खोलिनेछ। प्रार्थना गरेपछि बेलुका प्रार्थना गरेको जस्तो लाग्छ छोरीलाई, हो बेलुका यिनले पानी खायो, भोलिपल्ट यो छोरीको टाकटुक स्टुल पास भयो, यो छोरीको डल्लै पेटको बिमार निको भयो। हालेलुया, हालेलुया। यो तमाम अगमबानीहरू पुरा भएको छ, नानी नआउनेहरू, बच्चा नआउने कुराहरू। अनि यहाँ धेरै ब्लिडिङ हुने बिमारीहरू दिदीबहिनीलाई म अहिले बोलाउँदिनँ। अर्को पालि 2018तिर, 19तिर, 20तिर इन्डिया आउनुभयो भने मलाई फोन गरेर या आफै भन्नुहोला तपाईँ निको हुनुभएको। तपाईँको धेरैको ब्लिडिङको बिमार राइट now, अहिले नै तपाईँको धेरैजनाको ब्लिडिङको बिमार बन्द भइराखेको छ। हालेलुया। यो तपाईँले महसुस गर्नुहुनेछ, तपाईँको ब्लिडिङको बिमार अब बन्द हुनेछ। यति बेला तपाईँहरू सबैजना खडा हुनु, म बोलाउँदिनँ अगाडि। हाम्रो पास्टर बाबुहरूलाई चाहिँ म अगाडि बोलाउँछु। तपाईँहरू यसरी मात्रै गरिदिनु ल आदरणीय पास्टर बाबुहरू। एक मिनट हामी इमान्दारीपूर्वक प्रार्थना गर्छौँ तपाईँहरूको लागि। कोही पनि अगाडि नआउनु होला। नो हिलिङ प्रेयर, कुनै पनि इम्पार्टेसनको प्रेयर होइन यो। हामी पास्टर्सहरू यता यहाँ आउनेछौँ, हामी पास्टरले चाहिँ हात यसरी गर्छौँ, हामी इम्पार्टेसन गर्दैछौँ तपाईँहरूलाई। तपाईँहरू सबैजना हात उचाल्नु होला। पास्टर बाबुहरू, पास्टरनी आमाहरू, तपाईँहरूले आँखा चिम गर्नु यति बेला। एउटा ठुलो शक्ति अब तपाईँमा आइराखेको छ प्रेयर। पास्टर बाबुहरू तपाईँको हातहरू माथि उचालिदिनु होला। Let's release power and authority anointing. हामी प्रेयर इम्पार्ट गरौँ र हामी आउनुहोस्, हामी मास रूपमा प्रार्थना गरौँ। आउनुहोस्, हामी आँखा चिम गरेर प्रार्थना गरौँ। प्रेमिलो बाबु, अहिले ममा भएको, हामी पास्टर महोदयहरूमा भएको तपाईँले दिनुभएको सित्तैको शक्तिलाई हामी यति बेला मण्डलीमा हामी रिलिज गर्छौँ। अहिले हामी रिलिज गर्छौँ। अहिले यी हातहरूमा हामी रिलिज गर्छौँ, यी औँलाहरूमा हामी रिलिज गर्छौँ, यी बडीहरूमा हामी रिलिज गर्छौँ, यी पाँचवटा इन्द्रियमा हामी रिलिज गर्छौँ। नानीहरू प्रे, एक मिनट प्रार्थना गर्नु, रिसिभ गर्नु यो शक्तिलाई। प्रभु हामी तपाईँको शक्तिलाई रिलिज गर्छौँ। हालेलुया। ओ प्रभु तपाईँको सामर्थ्यलाई रिलिज गर्छौँ। प्रियहरू तपाईँमाथि यो शक्ति आइराखेको छ। Receive, receive, receive right now, receive right now. पवित्र आत्मा तपाईँले आफ्नो सामर्थ्य र शक्तिलाई यति बेला खनाउँदै हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा तपाईँ ओर्लिँदै हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा ओर्लिँदै हुनुहुन्छ। अब यहाँहरूले अरूमाथि भरोसा गर्ने छैन, तपाईँमाथि भरोसा गर्ने छ। हालेलुया। प्रभु तपाईँको सामर्थ्य शक्तिको लागि धन्यवाद तपाईँलाई, तपाईँको एनाउन्टिङको लागि धन्यवाद। अब यहाँहरू डराउने छैन, अब शक्तिमा काम गर्नेछ। यहाँहरू आउँदो दिनमा चङ्गाई छुटकाराका कुराहरू यहाँको जीवनबाट हुनेछ। हालेलुया। अब निराश भएर जाने छैन यहाँ। धेरैजना मानिसहरूलाई प्रभु तपाईँले यति बेला चङ्गाई गर्दै हुनुहुन्छ। धेरैजना मानिसहरू घरमा जाँदाखेरि अब निको भएको थाहा पाउनुहुनेछ यहाँहरूले। हालेलुया। प्रभु केही बिमारीहरू र केही डिजिजहरू आउँदै गर्दा अब यी आमाहरूले, यी छोरीहरूले प्रार्थना गर्दा ती सबै डिजिजहरू निको हुनेछ। पवित्र आत्मा तपाईँको अभिषेकको लागि धन्यवाद, तपाईँको सामर्थ्यको लागि धन्यवाद तपाईँलाई। हालेलुया। प्रियहरू तपाईँमाथि केही अभिषेक आइराखेको छ। कतिजना तपाईँहरू लड्दै हुनुहुन्छ, नडराउनु होला तपाईँ। Control yourself, control yourself in the name of Jesus. पवित्र आत्मा तपाईँको अभिषेकलाई यति बेला हामी रिलिज गर्छौँ। ओ तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ, अभिषेकलाई हामी रिलिज गर्छौँ, अभिषेकलाई हामी रिलिज गर्छौँ त्यो बेला। हालेलुया। पवित्र आत्मा धन्यवाद तपाईँलाई। प्रभु अब तपाईँको छोराछोरी शक्तिमा गइराखेको छ, सामर्थ्यमा गइराखेको छ। प्रभु धन्यवाद तपाईँलाई। Thank you Lord. Hallelujah. Thank you Jesus. धन्यवाद तपाईँलाई। Thank you, धन्यवाद। तपाईँहरू धेरैजना यहाँ बिमारी आज निको हुनुभएको छ वचन सुन्दा सुन्दै। म तपाईँलाई अहिले मौका दिँदिनँ, यहाँ समय छैन।
तपाईँहरूको धेरैजनाको स्पाइनल कर्डको बिमारहरू, तपाईँको धेरैजनाको टाउको दुख्ने बिमारहरू, धेरैको तपाईँको प्रियहरू रिङ्गटा चल्ने बिमारहरू राइट now अहिले परमेश्वरले निको पार्दै हुनुहुन्छ। धेरैजनाको ब्लिडिङहरू अहिले निको पार्दै हुनुहुन्छ परमेश्वरले। जस्ट रिसिभ, तपाईँ रिसिभ गर्नुहोस्। हालेलुया। पवित्र आत्मा धन्यवाद। Thank you तपाईँको शक्तिको लागि, सामर्थ्यको लागि। Thank you Jesus. Hallelujah. Thank you तपाईँको महान अभिषेकका लागि, पवित्र आत्मा तपाईँको छुवाइका लागि धन्यवाद, धन्यवाद। Thank you Jesus. यति बेला म आदरणीय पास्टर टेक्सासबाट आउनुभएको पास्टर तिमोथी यो अन्तिम प्रार्थनाको लागि रिक्वेस्ट गर्छु तपाईँलाई।
दयालु प्रभु परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको शक्ति र सामर्थ्यको निम्ति, तपाईँले गर्नुभएको अद्भुत कामहरूको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, हामीले अझ अर्को एउटा प्रमाण पायौँ कि तपाईँ परमेश्वर कति शक्ति र सामर्थ्यले हुनुहुँदो रहेछ भन्ने कुराहरूको अर्को प्रमाण तपाईँले आज हामीलाई दिनुभएको छ। हामीहरूको सबै कमजोरीहरूलाई परमेश्वर तपाईँले ओ बुबा निको पारिदिनु भएको छ। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एकपल्ट हामी ठुलो ताली बजाएर तपाईँले गर्नुभएको कामको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हे परमेश्वर, यसरी नै हाम्रा मण्डलीहरूमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा तपाईँको महान र शक्तिशाली काम रहिरहन दिनुहोस् बुबा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद एकपल्ट तपाईँले गर्नुभएको महान र आश्चर्य कामको निम्ति धन्यवाद तपाईँलाई, येशू ख्रीष्टको नाम।